स्टकहरू अहिलेलाई, अहिले किनेको जति सबै।
2 वर्षमा राख्नलाई पनि त्यति धेरै अध्ययन गर्नुपर्छ र? 2 वर्ष राख्नलाई त जे किने पनि हुन्छ जस्तो लाग्छ, होइन र?
हो, हजुर।
1600 रहेछ होइन अहिले? अरू के के छ?
अब सोल्टी होटल किने हो होइन, सोल्टी होटल डबल हुँदा नि बेचिनँ ल।
सोल्टी त तपाईँले उहिले किने हो त्यो एकचोटि हाइप आउँदाखेरि। सोल्टी सोल्टी भन्ने एकचोटि पुरा त्यतिखेर लहर चलिरहेको थियो नि, त्यतिखेर किन्नुभयो नि तपाईँले?
कस्तो कस्तो? के को?
सोल्टी, सोल्टी खालि सोल्टीकै कुरा गर्नुहुन्छ।
सोल्टी त किन्ने बेला त भन्ने होइन क्या, त्यो त कहाँ भन्ने हो र भने जब त्यो हाइपमा आउँछ नि त्यसपछि चाहिँ नि ओहो यो किन्ने हो भन्ने हो ल सिधा कुरो।
तपाईँले नि मात्रै भनिरहनु हुन्थ्यो पहिला सोल्टी। बेच्ने बेलामा।
होइन, मलाई त लङ टर्म एकुमुलेट हुनु पर्यो, स्टक लङ टर्म एकुमुलेट हुनु पर्यो मेरो लागि।
किनेछ बेचिएपछि। होइन, तर त्यसरी बेच्दै बेचेन भने पनि त के फाइदा भयो त? त्यो पैसा भनेको हेर्नै नपाउने, खालि त्यो डिजिटल मात्रै हेरेर बसेर पनि स्वाद आउँछ र?
होइन, त्यही होइन निमाजी, यस्तो हो नि त, तपाईँको र मेरो आवश्यकता फरक हुन्छ नि। मैले त मेरो त सिधा प्रश्न छ, तपाईँ र म एउटै स्टक एउटै डेमा एउटै टाइममा एउटै प्राइसमा किन्दा पनि मिल्दैन क्या त्यो, किनभने तपाईँको चाहिँ होल्डिङ के अरे तपाईँको चाहिँ पैसाको चाहिँ स्रोत छुट्टै हुन्छ, तपाईँको पर्सनल फाइनेन्सियल स्ट्याटस रिक्वायरमेन्ट होइन सबै फरक हुन्छ क्या होइन। किनभने हाम्रो त आफ्नो आफ्नो जिन्दगी छ, आफ्नो आफ्नो चाहिँ के अरे समस्याहरू, च्यालेन्जेसहरू छ, इस्युजहरू छ होइन। त्यही भएर चाहिँ कहिले के गर्ने भन्ने कुरो पर्सनल कुराहरू हुन्छ कि। जस्तो मलाई चाहिँदैन अहिलेको पैसा, मलाई मार्केट चाहिँ 1000 जाओस् कि 1500 जाओस्, म त डे वानदेखि त्यही भनिरहेको छु नि। मलाई चाहिँ
होइन, ट्रेडर गर्ने, ट्रेडिङ गर्नेहरूले त पैसा धेरै बढाउँदै।
म ट्रेडिङै गर्दिनँ भनिरहेको छु नि। मलाई यहाँ मान्छेले जम्मैले त्यही भनिरहेको छ, म ट्रेडिङ गर्दिनँ कि म अब चाहिँ नि जाने भनेको बुलको लागि हेरिरहेको छु, म बुलको प्रिपरेसनमा।
Investor, pure investor.
Investor पनि होइन, अब मलाई चाहिँ मन लाग्यो भोलि चाहिँ ल चाहिँ सिवाइसिएल 3000 पुग्यो भने म बेच्दिनँ नि सक्छु, 2500 पुग्यो भने त्यो मेरो त त्यतिखेरको एसेसमेन्ट हुन्छ। तर म लङ टर्म खेल्छु कि, अनि यो चाहिँ अलिकति चाहिँ उसले चाहिँ पुग्दैन मलाई, यो 10% 20%ले पुग्दैन। आफ्नो आफ्नो तरिका हुन्छ गर्ने होइन।
ठिक।
म राइट भन्न खोजेको होइन कि, तर मेरो फाइनेन्सियल स्ट्याटसले र मेरो पर्सनल हेबिटले क्या, नेचरले त्यसलाई सपोर्ट गर्छ क्या। जस्तो चाहिँ अब म फास्ट ट्रेडिङ गर्न सक्दिनँ होला, नेचर पनि त चाहियो नि, तपाईँको चाहिँ नि बानी बेहोरा पनि कस्तो छ, क्लिक हान्न सक्नु पर्यो। ए बेच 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 भनिरहेको हुन्छ, सक्दै सक्दैन कोही, अनि त्यस्तोलाई पनि ट्रेडर बनाएको छ फेरि। तपाईँको त धेरै हामीले चाहिँ कस्तो कुरा गर्छौँ भन्दाखेरि चाहिँ नि त्यो के अरे आइसबर्ग हुन्छ नि, त्यसको 10% मात्रै वाटर लेभलभन्दा माथि हुन्छ कि, त्यसको कुरा गर्छौँ।
तपाईँको अरू त सबै राम्रो रहेछ कि तर।
90% जुन छ नि त्यसको चाहिँ बिलो the water, त्यसको कुरै छैन क्या। अनि कहाँबाट सकिन्छ भने तपाईँले गर्नुपर्ने प्रिपरेसन प्लानिङहरू चाहिँ त्यो बिलोको कुराहरू हो क्या। म त डे वानदेखि यही सिकाउन आएको हो, तर अब एउटै कुरा रिपिटेसन हुन्छ मेरो, त्यही भएर किनभने फेरि त्यति नै कुरा पनि
भनेपछि हजुरको पैसा एउटा पनि डुबेको छैन सेयर मार्केटमा? एक पैसा पनि नडुबाउने चाहिँ हजुर सिङ्गल हो कि क्या हो सेयर मार्केटमा? सबैले अलिअलि डुबाएको भन्ने सुन्छु।
अलिक धेरै भयो क्या यार आज। कहाँ भयो लास्ट आइडिया।
होइन, तर उहाँले मजाले एनालाइसिस गरेर नै किन्नुहुन्छ जस्तो लाग्छ कि मलाई जहाँसम्म इन्ट्युसन। अत्तालिएर किन्ने, अत्तालिएर बेच्ने चाहिँ गर्नुहुन्न।
मैले अहिले मैले क्लिक नहानेको ठ्याक्क 4 महिना बढी भयो ल, सेल र के अरे सेल र बाईमा क्लिक नगरेकै 4 महिना बढी भएछ ल।
टिएमएस चाहिँ खोल्नुहुन्छ?
खोल्छु, हेर्छु, त्यो त के समस्या छ र?
के?
त्यो त मैले आफूलाई चाहिँ नि ढालिसकेँ नि त, आफूलाई कहाँनिर राख्नुपर्छ, मेरो के हो लेखिरहेको हुन्छु। तपाईँको चाहिँ एउटा चाहिँ केही टाँस्नुहुन्छ स्टिकी नोटहरू तपाईँले ल्यापटपमा चाहिँ नो बाई टुडे भनेर लेख्नु एउटा राख्नुपर्छ क्या आफूलाई। मान्छे हो, टेम्पटेसन बढ्छ होइन, अब किन्छु भने मान्छे बेचेर आउनुहुन्छ।
होइन, यो हजुरको पहिल्यैदेखि बानी हो कि पहिल्यैदेखि बानी यही थियो कि ढोका खाएर यस्तो भएको?
यहाँ सज्जनजी
होइन, मैले सुधारे हो, म घाटा खाएको मान्छे, डुबेको मान्छे, पुरै 3 महिनामा जान्ने भएर ए यो किन यो किन भनेर सल्लाह दिएको मान्छे 6 महिनामा मै हो, ओहो लाइज केटा हो भनेर साथीभाइलाई छिराएको, एक वर्षपछि थुक्क केही पनि नआएको, साथीभाइको गाली खाएको, त्यही भएर कुन किन्ने भन्दाखेरि अहिले जिग्री साथीलाई पनि भन्न सक्दिनँ क्या।
ए ए।
अब पत्याए पो कसैले होइन, पत्याउँदैन होला नि।
अनि धेरै वर्षपछि कि बढ्छ कि घट्छ भन्ने कुरा बुझेको, त्यति मात्र लास्टमा।
यहाँ सज्जनजीको फेसबुक आइडी चाहियो अरे दिवस डिटीलाई।
तर त्यो ठ्याक्कै बढ्छ कि घट्छ त कसले नि बुझ्छ।
उहाँ एकदम सिक्रेटिभ तरिकाको मान्छे। ल सज्जन दाई, दिवस दाईलाई चाहियो अरे।
ए त अब यो यस्तो यस्तो अझ अलि
उहाँ कहिले पब्लिकमा आफू चिनिने नखोज्ने मान्छेलाई चाहिँ फेसबुक आइडी मागेछ फेरि, होइन?
छैन नि, मेरो फेसबुकै छैन। होइन, आफ्नो आफ्नो बनाउनु पर्छ क्या, आफ्नो आफ्नो सबैको चाहिँ। अब त्यो ट्रेडिङ गर्ने भनेपछि अथवा इन्भेस्टिङ गर्ने भएपछि त्यो फरक हुन्छ कि, नेचरै फरक हुन्छ यार। तपाईँले मेरो बानी बेहोरै फरक हुन्छ यार, आफूलाई कतातिर ढाल्ने त्यो त हिट एन्ड ट्रायल गर्नुपर्छ, लेख्नुपर्छ, कहाँ कहाँ मैले मिस्टेक गरेँ, सेल्फ एनालिसिस गर्नु पऱ्यो। यहाँ अर्काको, यहाँ दिपेन्द्र दाइको एनालिसिस गरेर के काम, यो त रमाइलोको लागि हो। मैले त सबभन्दा पहिला त आफ्नो चाहिँ एनालिसिस गर्नु पऱ्यो, आफ्नो हेबिटको कहाँ कहाँ मैले चाहिँ सही गरेँ, कहाँ कहाँ गलत गरेँ, किन गलत गरेँ। एउटा त आफ्नो पनि चाहिँ आफ्नो ग्राफ बनाउनु, आफ्नो चार्ट बनाउनुहोस्, त्यसको इन्डिकेटर लगाउनुहोस् आफ्नै पर्सनल हेबिट्सहरूको, अनि पो मिल्छ हौ कुरो।
मलाई चाहिँ यो सबै गर्न अल्छी लाएर के यहीँबाट अरू सबैले गरेको रेडिमेड कुराहरू चाहिँ सिकौँ भनेर आएको, पाइँदैन जस्तो। पाइएला त।
पसिला भन्ने डेन्जर।
भनेर आज मैले सही गफ हानेँ। ल यहाँ हाम्रो ह्यान्जो भाइ आयो, ल ह्यान्जो भाइ यहाँ दिपु दालाई त भाइ डाइरेक्ट फिनिस बना।
एन्सरले बोल्छ त्यो मेन एक्जिट पोइन्ट थाहा हुनु पऱ्यो क्या, नत्र फेरि टाइँ टाइँ फिस हुन्छ अनि के गर्नु है, खेलाडीको पछाडि दौडेपछि।
इन्ट्री र एक्जिट यो दुइटा थाहा भयो भने चाहिँ हुँदो रहेछ हामीलाई चाहिँ।
इन्ट्री पोइन्ट, एक्जिट पोइन्ट। अनि पुरै कमाउँछु भनेर पनि नसोच्ने, बरु बिचमा निस्किदिने होइन, अलिअलि भए पनि, धेरै लोभ नगरिकन।
अँ, है। तर त्यो सबैलाई हुँदो रहेछ क्या, बढेपछि चाहिँ फेरि बेच्न माया लाग्ने, घटेपछि किन्न डर लाग्ने है।
हो, त्यो लोभ लोभ जाग्छ, मान्छेले बेलामा बेच्दैन, त्यही त, अनि टोपी लगाइदिन्छ जान्छ।
त्यही त। अनि जसको मुटु बलियो छ त्यसले ड्याम ड्याम कमाउँछन्, खान्छन्, जान्छन्। हामी चाहिँ हेरे हेरे म चाहिँ।
नमस्कार नमस्कार, क्या बात हो रहा है?
अब डाक्टर साहब हो क्या हो यो त?
देवेन्द्रजी हो।
नै ठ्याक्कै
नमस्कारको सट्टा हाँसो मात्रै आयो त।
डाक्टर बन्टुकोवाला बोल्नु भएको भएर अर्को उहाँले त फेरि चेन्ज गरी गरी आउनुहुन्छ नि त, म त फेरि आउनुभयो कि भन्ठाने अर्को आइदिनु क्या बात हो रहा है भनेकोले।
नमस्कार छोडे, के अरे नमस्कारलाई फिर्ता गर्न छोडेर हाँसिदिनु भयो तपाईँले निमाजी।
नमस्कार हजुर।
के अरे अब निमा दिजु हो कि अब निमाजी भनौँ के भनौँ ल हजुरलाई के भनेर सम्बोधन गरौँ ल हजुर?
बहिनी भनिदियो, निमा बहिनी भनिदियो।
बहिनी बहिनी त्यो पनि होइन, त्यही भएर सोधेको।
जे भन्दा नि भइगयो नि।
ल निमाजी हाम्रो इन्सा म्याडमलाई सोध्नु पऱ्यो क्या, ठ्याक्क ट्रेडिङ कसरी गरिन्छ, के केमा गरिन्छ सब भनिदिनुहुन्छ फ्याट फ्याट। ल
लाउन त सुरु भइजाओस् म्याडम।
ओ यो पहिला पहिला क्लब हाउस कसरी चल्थ्यो यार, यो को को आउनुहुन्थ्यो थाहा छ कि थाहा छैन? इन्साजी ओभर टु you भन्ने चलन थियो नि यहाँ त पहिला पहिला।
त्यो ओभर टु you त यहाँ मात्रै होइन, अन्त पनि भनिहालिन्छ नि बोल्दाखेरि।
होइन क्लब हाउसमा चाहिँ यहाँ मैले त यहीँ सुने क्या, अब मलाई खासै त्यस्तो कुरा
हान्यो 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 सबजनाले।
दिपु दाको बोलीलाई नि बजारले डाइरेक्ट सुई पार्यो रे भन्छ।
ओभर ओभर टु यु भन्ने चलन थियो।
आफ्नो बोल्न सकिएपछि ओभर टु you सज्जनजी, त्यस्तै त हो।
ल एन्साजी भन्नुहोस्, बजारको मजा कस्तो आउँदैछ?
होइन, यो बजारको बारेमा चाहिँ नसुन्नु न।
अब के तपाईँको चर्चा
अनि के को बारेमा सोधौँ ल?
बजार त देखिहाल्यो नि, 11देखि 3 बजेसम्म सधैँ देखिन्छ।
भोलि के
होइन, धेरै राम्रो।
गर्छ गरी काम जान्छ बजार, फेरि आउँछ।
गरौँ?
हाम्रो इन्सा म्यामले लेख्नु भएको रहेछ नि बजार धेरै राम्रो छ भनेर, कुन एङ्गलबाट राम्रो थियो?
हो त, राम्रो छ बजार चाहिँ, एकदमै सुन्दर छ है।
कहिले रातो कहिले हरियो भएर।
है एन्साजी?
हजुर। अँ, कति सुन्दर छ, कति सुन्दर छ।
बजार सुन्दर छ। तर यो तपाईँको साडीको कलर रातो भएर पनि अलिकति
रातो।
ओ भने
बजार।
त्यो पनि अति सुन्दर छ।
यो निमाजी र इन्साजी नै हो क्या यो मार्केट घटाउनु चाहिँ।
ए अँ, उहाँको पनि त
रातो साडी
ल।
रातै कुर्ता रहेछ त।
लगाएको बजार किन घट्यो भन्दै आएछ अनि।
साँच्ची ल म गएँ, ल म साडी फेरेर आउँछु।
ल हस्।
म त फेर्नेवाला छैन, म त फेर्दिनँ।
अहिले नै? होइन, एकचोटि हरियो लाएर आउनुहोस् त, कस्तो हुँदो रहेछ।
पहिला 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 साडी किन्ने, पहिला साडी किन्ने पैसा कमाऊ, अनि बल्ल फेरिन्छ साडी।
वासिङ मसिनमा हालिदेऊ न, सधैँ कहाँ एउटा लाउने साडी।
सिधा कुरा।
होइन, नयाँ किन चाहियो र? पुरानै निकालेर लाउने नि दराजबाट।
हो नि, हो
हो।
ल ल हेरौँ त हेरौँ
लु लु लु
मसँग त
न।
ल,
ल ल ल,
छैन,
वान टू थ्री गो।
दिइहाल्नु बरु
मसँग त छैन,
यो कुर्ता सुरुवाल चाहिँ लगाएर आउनु पर्यो।
सुन्दै। हो।
मसँग त छैन।
हरियो लाउनु पर्थ्यो, भोलि हरियो भइहाल्थ्यो कि।
ए ल इन्साजी छ छैन रे यार। अब कोही अब दानी दानवीर पैसा कमाउनु भएको छ भने पठाइदिनु त यार एउटा। यो त मार्केटै घटाएको छ अनि त्यति कारणले।
लु, बरु पाँच किता बेचेर भए पनि एउटा चाहिँ गिफ्ट गर्ने बेला भयो। पाँच किताले आउँछ।
अँ, त्यो चाहिँ हो है।
अब फेरि
अँ, त्यतातिर सोच्नुहोस्। म आफै चाहिँ फेर्नेवाला छैन।
ला, हामीले फेराइदियो भने त फेरि हुँदैन नि।
तपाईँ ए ओ देवेन्द्रजी, देवेन्द्रजी, तपाईँले त साडी कहाँको भन्दाखेरि चाहिँ नि त्यो ओढ्नीको चाहिँ नि डिजाइनरवाला साडी लगिदिनु पर्छ नि, बल्ल हो कुरो मिल्छ नि।
हजुर हजुर। अनि मैले साडी फेरिदिएँ भने त हुँदैन, बर्बाद भयो, मार्केट रातो हुन्छ। मार्केट हरियो चाहियो हामीलाई खासमा चाहिँ।
तपाईँ बात गर्नुहुन्छ पाँच किता, पाँच किताले आउने रे।
ओढ्ने भनेको चाहिँ के हो?
ओ भनिदिनु त हो 20।
पाँच होइन बी।
त्यो ओढ्नीको कति भन्छ साडीलाई भनेको?
ल कति भन्छ भन्नुहोस्।
पहिला चाहिँ धेरै भन्थ्यो, 40 प्लसै भन्थ्यो, अब अहिले घटाएको छ कि थाहा छैन।
होइन, बिएनटीको पाँच किता भने।
होइन, ओढ्नी बुटिकको भने क्या ऊ सज्जनजीले पहिला त महँगो थियो, अब अहिले त हेरेको अहिले त पहिला पहिला त अलि हाइपमा थियो नि त
मैले चाहिँ बिएनटीको पाँच किता सेयर भने हो।
ए, ओढ्नेको?
ओढ्नीको।
ए ए साडी गिफ्ट गर्नको लागि त्यतातिर सोध्नुभएको?
अँ, बुटिकको हो त्यो।
हजुर।
सब्यसाचीकै दिए हुन्छ, ग्रिन कलरको।
लु, निमाजीले चाहिँ ल आयो है, हल्का हरियो।
नेपालमै अब कहाँ इन्डिया जाने।
यो हल्का हरियो आयो, सलै भए पनि ठिकै छ।
अब चाहिँ के होला है भोलि त, अब भोलि फेरि छुट्टी अरे है। अघि नै फेर्नु पनि कस्तो दिमागमै नआएको ल।
यो हरियो साडी के मैले त के मेरो आँखा बिग्रिया हो कि के हो?
तर तपाईँले साडी चाहिँ फेरि माथि गाम्छा जस्तो लगाउनु भयो नि त अनि।
अनि तर होइन।
स्कार्फलाई गम्छा अरे, सक्यो, फिनिस।
त्यो साडी नै चाहिने हो र?
ठिकै छ, राम्रो छ, राम्रो।
हजुर हजुर, तर है अब मलाई अब यहाँ फेरि अब भएन, रिसाउँछ अरे लेडिजहरू, भयो नभन, नरिसाउनु भयो मात्र।
अँ, रिसाउने कुरा गर्दै नगरौँ न, किन गर्ने बेकार नरिसाउने कुरा गर्ने।
ल, एन्साजीलाई चाहिँ बी।
जुन कुराले अनकम्फर्टेबल हो त्यस्तो कुरा गर्नु हुँदैन।
आजलाई रिसाउने कुरा चाहिँ नगर्नु ल, मेरो त एकचोटि परिसकेको छ आजलाई।
त्यसै पनि यहाँ मुड अफ भइरहेको बेलामा होइन।
ल, म नरिसाउने कुरा गर्छु।
के पर्यो, के भएको थियो र?
एन्साजीलाई चाहिँ बिएनएलको पाँच किता बेच्ने भएँ मैले।
अब
कि फोटोसप गरौँ?
ह्यान्जो बजार सुन्दर छ भन्नु नै।
भन्न खोजेको कुरा चाहिँ कसैले कम्प्लिमेन्ट लिन्छ, कोही चाहिँ अब अलिकति अफेन्सिभ भइदिन्छ कि त्यसमा अफेन्डेड भइ।
कि त ब्लिसजीको जस्तो हुनु पर्यो नि त, राधे कृष्ण। ए हो त नि।
त्यो त राधे कृष्ण भन्दा नि एउटा पिसफुल स्टेटमा भएको नि, अब के गर्ने त, कति आत्तिने, कति कति टेन्सन लिने त।
अब राधा र कृष्णको त कलरै हरियो हो है।
यसो मुरली बजाएर बस्नु पर्यो।
तर त्यो के अरे जसले जे भने है
त्यहाँ त्यहाँ मयुरको पख नै हरियो छ।
लेडिजहरूलाई,
होइन, ज्यान पनि हरियो छ नि हौ।
देवेन्द्र सर, लेडिजहरूलाई साडीमा चाहिँ बवालै देखिन्छ है।
हजुर।
हो।
साडीमा अनि उहाँहरूको भगवान्ले दिएको चाहिँ पोसाक हो के अरे।
सारीमे नारी
हो नि त।
कहाँ भगवान्ले दिनुभयो, हामी आफै किने हो यस ड्रेसहरू त।
अति प्यारी।
यो हो के बात त, अहिले चाहिँ ठ्याक्कै आयो।
साँच्ची म त यस्तो चाहिँ नि अपिलिङ लाग्छ कि होइन के अरे केटीहरूलाई चाहिँ साडीमा होइन जस।
सही हो, सही हो। होइन, रूपमा चाहिँ साडीमै ठिक हो, साडीमा नारी साँच्चै सुहाउँछ।
अनि अस्ति कसले च्यातेको बिच बिचमा च्यातेको पेन्ट कन्भर्स भन्दै हुन्थ्यो त सज्जनजी।
त्यो फरक हो, त्यो फरक हो।
सज्जन होइन, उता सज्जन दाइले सटार हान्दै।
हामीलाई चाहिँ चड्डी लाउँदा पनि सुहाउँछ है छोरा मान्छेले चाहिँ फेरि। छोरा मान्छेलाई चाहिँ कस्तोमा हेर्न चाहनुहुन्छ ल भन्नुहोस्। तिनजना हुनुहुँदो रहेछ नारी, हामी पनि चारजना रहेछौँ।
ए, हामी त्यस्तो हेर्दै हेर्दैनौँ जस्तो लाग्यो, केही फरकै पर्दैन त्यही त।
अनुहार हेरिँदैन हौ, व्यवहार हेरिन्छ, व्यवहार, how you treat people, त्यही कुरा हेर्ने हो।
अब फेरि यस्तो छ क्या
हजुर।
How
यहाँ चाहिँ यसो मेरो त्यो वर्कमेटहरूलाई चाहिँ नि होइन, You looking freaking sexy भन्यो भने अब चाहिँ कस्तो कम्प्लिमेन्ट लिन्छन् फेरि नेपालमा त फेरि अब सेक्सी भन्ने त अर्कै लाग्छ होइन। अनि त्यो भएर साडीमा चाहिँ बबाल देखिन्छ कि, तर हो कि साँच्चै त्यो नराम्रोवाला होइन कि त्यो एज अ कम्प्लिमेन्ट क्या। अब फेरि
राम्रै वाला हो।
रेकर्ड गरेर भाउजूलाई सुनाइदिनुपर्छ।
त्यही भएर भनौँ कि नभनौँ भनेर भनिदिएँ ठिकै छ।
ए सज्जन दाइले यस्तो भनेर भनिदिनुपर्छ।
हाम्रो हाम्रो देशमा अनि त्यति ओपन भइसकेको छैन नि त सबै कुरा, अलि गाह्रै छ।
ओपन छन् हो, ओपन छन्।
हुँदैन, त्यसरी हुँदै हुँदैन।
कस्तो ओपन छैनन् रे, लाउने बेलामा चाहिँ मलाई ओपन परेको चाहिँ नि साडी भनेर लिने, अनि बोल्न चाहिँ नहुने हामी यस्तै नै हुन्छ कुरो।
ल है ल है, आउट अफ कन्ट्रोल हुन थाल्यो ल।
अन्त
जे पायो त्यही।
होइन, के अरे चाहिँ के चाहिँ नि ब्लाउजहरू अनि सबै ओपनै हुँदैन त अहिले पछाडि ब्याकमा।
मार्केटको कुरा गयो। ब्याग मात्रै ओपन हो नि त।
त्यो लाउन चाहिँ अप्ठ्यारो नहुने, भन्न चाहिँ के को अप्ठ्यारो हो, के को लाग्छ, म त भनिदिन्छु।
म त लाउँछु।
हे, के बेकारको कुरा गरिरह्यो, सेयरको
त्यो त मजा।
ए,
कुरा नगरेर त्यही जाउँ मार्केटतिर जाउँ।
युट्युब लाइभ जान्छ युट्युबमा
अनि अनि
यो त जाँदैन, यो काकतालीवाला नि जान्छ र?
होइन, रेकर्ड गरेर हालेपछि जान्छ नि।
खोइ खोइ, लक्ष्मी लक्ष्मी सरले गइरहेको रहेछ भन्दै हुनुहुन्थ्यो।
होइन,
यहाँ त
त्यो त उता यल दरबारको होला।
त्यो त यल दरबारको होला।
होइन, काकताली दरबारको पनि के अरे काकतालीवाला पनि गइरहेको रहेछ भन्दै हुनुहुन्थ्यो।
उतापट्टिको। ए, सित्तैमा सेलिब्रेटी हो।
यो खासमा यो काकताली भने चाहिँ के रहेछ, यसको बारेमा कुरा गरौँ न।
लिङ्क आयो।
मैले त यो नि बुझाएको छैन यार।
घरधनीलाई सोध्नु।
त्यो नबुझेर राखेको कि मैले।
ल।
ल, मार्केटको बारेमा सोध्ने भने चाहिँ हाम्रो हेन्जोलुङ आउनु भएको छ है, चट्ट
ल मार्केटको
हेन्जो
कुललाई चस्मा लाएर।
बारेमा हाम्रो प्रभु सर,
अब मार्केट एकदम
हेलो
प्रभु सरको बारे।
सुन्दर छ भनेर स्टार्ट हुन्छ उहाँको अगाडि राम्रो हुन्छ।
के हो त्यो?
मलाई त यस्तै फाँडी फाँडी गफ हान्न आउँछ होइन। प्रभु सर हो अलिकति राम्रो मार्केटको ज्ञान छ।
हावा।
म चाहिँ हावादारी गफ गर्ने भए चाहिँ म लास्ट बेन्चरवाला गफ गर्ने भए चाहिँ मसँग होइन, अब अलि यो मार्केटको चाहिँ हाम्रो प्रभु सरसँग होला।
लक्ष्मी दाई आउनुभयो, लक्ष्मी दाई।
ल, नाम लिया लक्ष्मी दाई हाजिर। उपर आइए, उपर आइए।
हो।
प्रभु सर भनिदिनुहोस्। खै बोल्दैन बोल्दैन यो मान्छे।
लक्ष्मी दाईले माथि तान्नुहोस् त सरहरू, कि हामीलाई तान्ने अथोरिटी दिनुहोस्। हामी ड्याङ्की ड्याङ तानेर एकदमै रहिलो गरिहाल्छ। लक्ष्मी दाई माथि आउनुहोस्।
खोइ छैन नि त, कहाँ गयो?
आज चाहिँ आज
हुनुहुन्छ, तल तल हुनुहुन्छ।
आज आयो भने म डिस्कस गर्छु तयार आज।
ए ए लु, मैले है त।
त्यस्तो मलाई रिस उठेको छ भने
कोसँग?
दिपेन्द्र अग्रवालले यहाँ डुबायो मलाई।
अँ, हजुर सर नमस्कार भन्ने होला।
लक्ष्मी दाई आउनुभयो, ल सोध्नुहोस् जनताहरू।
को भन्दा काकताली कराउने अरे।
अँ, पछि चाहिँ त्यहाँ फेरि है।
माइक। आगो लाउने हो, भागिदिने हो पछाडि अनि माइक अफ गरेर खित्ती हाँस्दै खोज्नेवाला हो मान्छे हो।
ल लक्ष्मी दाई आउनुभयो त अघिदेखि चर्चा परिचर्चा गर्दै हुन्थ्यो, सोध्नुहोस् त।
गरे होइन, मलाई ठ्याक्कै देखाएर चाहिँ आउनुभयो भने।
ल ल लक्ष्मी लक्ष्मी दा दर्शन।
हेर्नुहोस् तपाईँहरू,
दिपेन्द्रलाई।
म जतिको मान्छे पाउनु तपाईँहरूले अहोभाग्य, राम्रो कुरो ठान्नुभएको।
हजुर दर्शन दाजु।
सही हो, सही हो, ठ्याक्कै सोह्रै आना ठिक है।
नमस्ते नमस्ते दर्शन। म अहोभाग्य पनि भन्दिनँ होइन, एकदमै तपाईँहरूले राम्रो कुरो ठान्नुपर्छ। म जतिको मान्छे भेट्नु
अहोभाग्य होइन, अहोभाग्य होइन, भाग्य हो ठान्नुपर्छ।
तर उहाँले जोस आफ्नो मम्मीले आमालाई लाइक केयर गर्नुहुन्छ नि त होइन, त्यो राम्रो कुरा हो।
ठान्नुपर्छ। अनि
Lakshmi sir is a good human.
हो,
Am I right?
जो एकदम जसले चिन्यो त्यसले किन्यो, तर म बिक्ने मान्छे चाहिँ होइन। मैले फर इक्जाम्पल भनेको, जसले चिन्यो त्यसले किन्यो भन्छन् नि, त्यस्तो कुरो कस्तुरी भूषण हो होइन।
तर तर लक्ष्मी दाईको बोल त बोको निस्क्यो भनेर कोर्लिन्छन् त जनताहरू, के हो खास?
तिम्रा बाजे बुवाको निस्क्यो।
होइन, जनताको प्रश्न हो, जनताको प्रश्न त्यसो भन्छन् जनताहरू, जनताको प्रश्न हो। ल, सुनसान भयो, सुनसान चाहिँ पिटिकै हुनु हुँदैन है।
लक्ष्मी सर बोल्दै हुनुहुन्थ्यो त।
म यहाँ अलिकति व्यस्त भएँ, यहाँ खानपिन कार्यक्रम चलिरहेको छ। ल साथीहरू गफ गर्दै गर्नु न, यो खानपिन कार्यक्रम सकाएपछि।
होइन, चपाउँदै बोल्दा पनि हुन्छ।
होइन, मान्छेहरूले मन पराउँदैन नि, नेम नेम चपाउँदै बोल्दै गरेको मान्छेहरूले गाली गर्छन्, रिसाउँछन्, खाँदै बोल्दै गर्नु हुँदैन भन्छन् हाम्रो धर्मशास्त्र।
कच्याक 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 चाहिँ गर्नु हुँदैन, भन्दा चाहिँ हुन्छ भन्छन् साथीहरू। हाँस्नु पाइँदैन है सबै कुरामा चाहिँ। ल मितज्यू चाहिँ सुन्न आएको म भन्ने कुरा आयो। ल भनिदिनुहोस् मितज्यू, कोसँग मित लडाउनु भयो?
मिजुले आज सबै किनेर सक्नु भएको छ। मिजुले आज नकिन्दिएको भए मार्केट त फ्री फलमै जाने रहेछ आज।
ल यहाँ अहिले हामी स्पिकर प्यानलमा भएको कतिजनाले आज किन्यौँ, कतिजनाले बेच्यौँ, हात उठाएर खबर गरिदिनुहोस् त।
Thank you so much किनिदिनु भएको छ।
यसो मजा। एक मितज्यू वान,
मैले पनि हो।
हात उठेन नि त हौ। ल एन्साजी दुई,
होइन, यो हात चाहिँ कसरी उठाउने रहेछ?
ए हाम्रो मोहन सरले चाहिँ यो यतिको आँट हुनु पऱ्यो क्या
यता गोजीमा हालेको छ भने माथि उठाउनुपर्छ।
फिनिस फिनिस मोहन सर फिनिस भनिदिनु न।
भन्नलाई कि। होइन होइन सर, होइन, म त तपाईँलाई त ह्याट्स अफ हो, किनभने आँट पनि चाहियो क्या सर। यहाँ जसले पनि कमाएको कमाएको मात्र चाहिँ कहानी सुनाउँछ, मैले गुमाएको कहानी सुनाइदिन्न। अनि यहाँ क्लब हाउसमा फस्ने नि त्यही भएर त नि धेरै गुमाएको कहानीहरू धेरै सुन्नुपर्छ क्या, धेरैले गुमाइरहेको हुन्छ नि बजारमा, भन्दैन नि।
त्यो 20 लाख गुमाउने मान्छे को हो? किन मान्छेले 20 लाख गुमायो? म सोचमा परिरहेको छु। 20 लाख जिन्दगीमा
म हो सर, म 20 लाख गुमाउने Mohan KC.
20 लाख not a joke.
त्यो हावा कुरा हो कि के हो? अहिलेको अहिले एक महिना दुई महिनामै 20 लाख गुमायो मान्छेले भन्दाखेरि मलाई मजा लाग्यो।
17 14 15 दिनमा हो सर, धेरै लामो टाइम पनि होइन, 15 दिनमा।
दिनको लाख गुमाउने
होइन, मलाई विश्वास लाग्छ मोहन सरको। मोहन सर अलिक एग्रेसिभ हुनुहुन्छ के। उहाँ अलिकति त्यो हाम्रो दिपेन्द्र सरको रुममा यसो देख्दाखेरि उहाँको बोलाइ अलिकति कुराहरू गर्दाखेरि अलिक एग्रेसिभै हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो एकचोटि चाहिँ, हामी कि बिलीबाट हुन्छौँ कि छैन होइन, सेयर त छोड्ने होइन। यो सरकारले चाहिँ के भन्नुभयो खोज्नु भएको थियो भन्दाखेरि अब हामी
ए म क्लियर भयो, यस्तो भनेको थिएँ मैले, यो सिद्धिन्जेसम्म छोड्ने होइन सेयर, जब लास्ट हुन्छ क्लियर हुन्छ त्यहाँबाट बल्ल चाहिँ छोड्ने हो भने नि, क्लियर भयो अनि छोडिदियो मैले नि।
होइन, तपाईँको कुरा एकदम लाग्छ, सिन्सियर लाग्छ मलाई।
बजारमा जोएसजीलाई पनि कता कता अग्रेसिभ हो कि जस्तो कुरा आएको थियो, के हो साँचो हो?
उहाँ गफले हो, गफले नाम चेन्ज गर्नु भएछ त्यसरी
गफले, सरी सरी गफलीजी, अरूले गोफले भन्नुहुन्छ, म चाहिँ गफली भन्छु।
भागिहाल्नु भयो त अनि त्यति भन्दा
ठ्याक्कै भगाइदिनु भयो हाम्रो इन्चार्जले।
एन्साजीको गालीले
जानुभयो त।
मलाई त यस्तो हो क्या सर, के अरे लक्ष्मी सर,
भागिहाल्नु।
यो डाइरेक्ट
मेरो त भगाउने।
छोराले पनि
एट्याक भयो यो, अघि अघि एट्याक भए जस्तै डाइरेक्ट एट्याक भयो यो।
उता छोरोले सुन्नु न, छोरोले पनि उताबाट चाहिँ म 1-2 लाख पठाइदिइहाल्छु, तपाईँ सेयर छोडिहाल्नुहोस् त ड्याडी, धेरै टेन्सन भयो भन्न लाग्यो छोराले पनि। अनि छोराले पनि ए बेच्नुहोस् छोडिदिनुहोस् सेयर, यो तपाईँ यहाँ धेरै टेन्सन गरेर लाग्नुभयो ड्याडी भन्नु थाल्यो। अनि म पनि अनि घाटा खाएको खाइ खाएको खाइ लज्जा भनेर अनि घाटै खाएर निस्किदिएँ सर, सिद्धा हुनुपर्दा।
आज निस्किनु भएको आज
अलिअलि थियो सर, आज लगभग 7,000 किता थियो बाँकी, त्यो आज फालिदिएँ।
बहुत गलत गर्नुभयो सर,
हजुरलाई के पैसा चाहिएर फाल्नु भएको कि रिस उठेर फाल्नु भएको, किन फाल्नु भएको त त्यो चाहिँ?
अब यो सबैले उताबाट पनि बाबुले पनि होइन ड्याडी यस्तो गर्नु हुँदैन, अब तपाईँ धेरै चाहिँ उ गरिहाल्नुभयो, नगर्नु नगर्नु भन्नु थाल्यो।
म त रिस उठेर चाहिँ सेयर किन्छु है।
अनि त्यसै
गलत टाइममा निस्किनु भयो नि त मोहन सर।
छोरोले चाहिँ सेयर फालेको म हेर्छु ड्याडी, त्यो साँझ पठाइदिनु भन्दै थियो छोरोले त उताबाट। अनि गाह्रो छ क्या अब छोराछोरी हो भन्ने मान्नुपर्छ, बाउ भएपछि गाह्रो छ।
अनि त्यो हजुरले धेरै टेन्सन गरेर सुनाउनुहुन्छ होला, चुप लागेर बस्नुपर्छ नि त अनि।
अनि यस्ता तालले पनि हुन्छ त। 500-600 हुँदा किनेर 900मा बेच्नुपर्ने चिज हो। 500-600मा किन्ने, 900मा बेच्ने गर्नुपर्ने। अनि 900मा गएपछि उफ्री उफ्री किन्ने, 100 रुपियाँ 200 रुपियाँ घटेपछि उफ्री उफ्री बेच्ने, यस्ता तालले पनि हुन्छ। यस्तो गर्ने हो तपाईँहरूले?
यो
Lakshmi sir,
कुरो
चाहिँ
Lakshmi sir,
गरियो सर, गरियो
ठुलै गलत बाटो अप्नाएको हो।
hello Lakshmi sir,
गरियो अस्ति सुन्नु न, मैले आइसिएफसी टन्न थियो मसँग होइन, मसँग आइसिएफसी यो गोर्खाभन्दा पहिला मसँग टन्न आइसिएफसी थियो हेर्नुहोस् होइन। त्यो विल सरलाई पनि थाहा छ यो कुरा चाहिँ कहानी।
नै नै, आफूलाई चाहिएको छ भने त बेच्नु पर्यो, घटे पनि बढे पनि, तर नचाहेको बेलामा चाहिँ किन बेच्ने भन्ने कुरा होइन र?
जोस चल्यो अरे उहाँलाई।
अब सेयरमा चाहिँ सर मेरो अलिकति अलि ठुलै किता चाहिँ उमा छ, अब राप्ती हाइड्रो कन्स्ट्रक्सनमा छ, त्यसको चाहिँ यो स्थानीयवासीको सेयर छ सर मसँग। अब त्यति नै बाँकी रह्यो अब।
अनि तपाईँको छोरो अमेरिका कहाँ हो? अमेरिका, जापान, बेलायत कता हो? विदेशमा हो?
बाबु अमेरिका न्युयोर्कमा हो बाबु, अमेरिका हो।
ए, डलर नाश पार्नुभयो सर तपाईँले।
नाश पार्नु भयो नि। ठ्याक्क अहिले ब्याज आउने समयमा फ्यालिदिनु भएछ।
के अरे यो न्युयोर्क कहाँनिर हो सरको छोरो?
ल केशव सर भन्नुहोस्, केशव सर।
हजुर
न्युयोर्क कहाँनिर?
घर होइन भने छोरो न्युयोर्कमा हो, मेरो घर त रुकुम हो, त्यो घर हुन्थ्यो।
काकताली सर तपाईँ पनि उयो हो र? सज्जन सर उयो हो तपाईँ पनि न्युयोर्कमै हो? तपाईँ ऊ त तपाईँको घरभन्दा पल्लो घर हो क्या? हेर्नु त बाहिर
त्यही भएर मैले यसो अनुहार चियाएर हेरौँ कि भनेको गुगल म्यापबाट होइन, त्यहाँ भएन, ठिक छ।
लक्ष्मी सर, यो के झ्याकल झुक्कल हो कि सकेकै हो बजार?
बजार। अब तपाईँहरू सधैँ एउटै कुरो भन्न नलाउनुहोस्। मैले माघमा 3 महिना भने
लक्ष्मी दाईलाई नि ऱ्याक नहान नि यार साथीहरू, लक्ष्मी दाई आफै झाट्याङ झुटुङ्ग परेको छ।
होइन, मैले सधैँभरि एउटै कुरा होइन, मेरो कुरो बोली चेन्ज छैन। माघदेखि 2 देखि 3 महिना माघमा ब्रेकआउट भएको हो, 2 देखि 3 महिना चाहिँ कम्तीमा करेक्सन आउन सक्छ बजार। विगतहरूमा भएको छ, 2012मा पनि भएको छ, त्यसभन्दा पछाडि ब्रेकआउटमा पनि भएको छ भन्ने कुरा हो। त्यो कुरामा म अडिग छु। अहिले फन्डामेन्टल फ्याक्टरहरू पनि राम्रो छैन, त्यस कारणले अहिले हामी अब 2 महिना कम्तीमा पनि 2टा 3टा रेड क्यान्डल आउन सक्छन् मन्थलीमा भन्ने कुरा हो। अब त्यो त पुरा हुन दिनु न सर। अब मुख्य कुरो महत्त्वपूर्ण हुन्छ हामीलाई। अब राज्यले अहिले अपेक्षा गरिरहेको उपेक्षा के भन्ने, अपेक्षा कि उपेक्षा हो, अवहेलना गरिराखेको छ हाम्रो बजारलाई होइन। अब मिलेका छैनन् तालमेल होइन, नियामक
अनि फेरि हामीलाई सर लुगा धुने बित्तिकै घाम लाग्नुपर्छ, त्यस्तो खालको मान्छे पऱ्यो हेर्नुहोस्, समस्या त्यो भयो है हामीलाई।
किन्ने बित्तिकै नाफा हुनुपर्छ। हाम्रो मोहन सरको जस्तो 15-20 लाख कि झ्याप्प खाने कि घाटा पनि खाने, त्यस्तो हामी एक हिसाबले हामी नै के भयौँ, हामी तातो आलु खेल्ने, किनेपछि 72 घन्टामा ब्रोकरको पैसाले पनि किन्ने, उधारोमा पनि किन्ने, यस्तो तालले पनि तपाईँहरूलाई के कहाँबाट?
म त ब्रोकरकै पैसा डुब्यो नि सर, सबभन्दा बढी त ब्रोकरले दिएको थियो हजुरको 80 लाख समथिङ ब्रोकरको दिएको थियो, अरू बाँकी छ्याप्प किन्ने अनि फेरि छ्याप्प बेच्ने।
तपाईँसँग आफ्नो पैसा छ भनेदेखि 5 लाख 10 लाखले पनि थुप्रो पैसा हुन्छ, करोडपति हुन्छ। 5 लाख 10 लाखले पनि करोडपति हुन्छ। तपाईँ अर्का पैसाले किनिएको छ, टाइन
अर्काको पैसा पाप लाग्छ है, कहिले युज नगर्नु अर्काको पैसा, ब्रोकरको पैसाले कहिले कमाउनु।
बेला न कुबेला किनेको छ, जहाँ पाए त्यहीँ किनिएको छ, स्टप लस हानिएको छ, हिँडेको छ। किनेपछि हाहा हो गरौँ, यो 1500 पुग्छ भनौँ, 1000मा किन्यो, 700मा झरेपछि स्टप लस हान्यो, यो कम्पनी काम छैन भनौँ, यस्ता तालले पनि।
काम छैन त भने होइन सर, त्यो कम्पनीलाई चाहिँ गाली र व्यक्तिलाई गाली चाहिँ गरेको छैन, त्यसरी काम छैन अथवा चाहिँ मलाई कसैले गर्दा हो चाहिँ भनेको छैन है। त्यो चाहिँ कम्पनी राम्रो छ, ट्रेड गर्ने कम्पनी हो, त्यो चाहिँ आफ्नै कारणले हो है फेरि।
के अरे गोमा दिजु, ऊ हाम्रो मोहन सर जिएफएलमा finish, Dipendra Agrawal finish, Dipendra Agrawal.
Jivendra सरले त अब जियुएफएल बेच्नु भएको छ, अब सस्तोमा सेयर नकिनेसम्म त बजार फिनिसै भनिहाल्नुहुन्छ नि।
होइन, मान्छे फिनिस भएन कि हिजो बढ्छ भने घट्छ भने बढ्यो, आज बढ्छ भने घट्यो। यस्तो तालले नि के दिपेन्द्र सर भन्ने,
अनि सज्जन
दिपेन्द्र सर फिनिस होइन, फिनिस त धेरैलाई फिनिस बनाइसक्नु भयो नि, कहाँ आफै फिनिस
उसले अरूलाई फिनिस बनायो क्या, फिनिस बनायो भनेको के, अब ऊ आफू त भयो भएन थाहा भएन।
फिनिस बनायो मान्छेलाई फिनिस बनाए।
यस्तो तालले हुँदैन नि साथी हो।
अब हिजो हरियो भन्यो भनेर आज झुमी झुमी किन्नेलाई त कायदा भयो नि आज।
तपाईँहरू अलिकति सामान्य लजिक पनि लाउन सक्नुहुन्न। 400 500 कम्पनी 900 1000 पुगेपछि कति पुग्छ भनेर किनेको यो 2000को बजारमा, 1800 2000को बजारमा।
1504, 1504,
1504 रे त, 1504 रे।
1504।
अनि
के को 1500, त्यहाँ चाहिँ 2000को तेल लाउँदै थिएँ, 500 रुपियाँको त बढी तेल लाउँदै थिएँ अझ।
1800देखि
दिपेन्द्र
अनि
2000को मार्केट छ।
दाइ 2000 जिएफएल कहिले पुग्छ अरे एउटाले?
जोशी 330 भन्दा तलतिर आउँदाखेरि जोशी किन्ने हुन्न अहिले भन्दै थियो।
होइन, मोहन सरको पहिलो ट्रेड हो कि पहिले पनि ट्रेड गरेर धेरै कमाइसक्नु भएको थियो कि एकचोटि बुझ्न मन लाग्यो।
ए सर, यो त हजुरको मैले त यो पहिलोको बुलमा पनि गोर्खा किने हो नि, अहिले मात्रै हो र।
ए भनेपछि त खेलाडी नै हुनुहुँदो रहेछ नि, त्यो त सामान्य हो नि लक्ष्य भाइ।
पहिला कतिमा किनेर कतिमा बेच्नु,
पहिला नि गोर्खामा आइसिएससीमा खेले हो नि योभन्दा अगाडि।
पहिला कतिमा किनेर कतिमा बेच्नु भएको थियो? पहिला त खानु भएको थियो होला, त्यसो भए खानु भएको थियो।
लगभग तिन तिहाई तिर्यो खाएको, तिन तिहाई तिर्यो अहिले।
ए तपाईँले 5 लाख खानुभयो, 15 लाख तिर्नुभयो, त्यो भयो होइन त? 5 लाख खाइयो, 15 तिर्यो।
7 खाइयो 21 तिर्यो समथिङ।
हो काइदा यता तालले पनि लोभले पहिला यसमा कमाइ भएको थियो भन्यो लाग्यो। अब अहिले यसमा अब के गर्ने, बजारको ट्रेन्ड स्ट्रङ छ थिएन मार्केटको, मार्केट कन्टिन्यू माथि गएको गइराख्यो भएदेखि तपाईँलाई पनि अलिकति आँट आउँथ्यो होला, हिम्मत हुन्थ्यो होला होइन। नेप्से चाहिँ 2200बाट 2000।
आँट त यस्तो छ र, आँट त आएको अहिले पनि होइन सर, आँट त अहिले पनि किन्न सक्ने आँट आएको हो, तर समस्या के भइदियो सधैँ पेनी के सर, कति पेनीको हेर्दैन न, 15 दिन भइसक्यो अनि सधैँ घटाउने सधैँ घटाउने सधैँ घटाउने, अनि कति पेनी गरेर बस्नु सकिन्छ मार्केटमा, एक दिन भए पो हुन्छ त यार।
राम्रै म राम्रै चटाएछ यार म।
अनि तपाईँलाई
अनि तपाईँको होइन के सोचेर किन्नु भएको त्यत्रो प्राइसमा, त्यत्रो महँगोमा?
होइन, आज यस्तो भयो क्या, जिएफएलमा चाहिँ मैले यसो हेरिरहेको थिएँ होइन,
एमकेटी हान्नु भयो होला होइन अझ मोहन सर?
होइन, यस्तो एमकेटी होइन, यस्तो भएको थियो होइन, दिपेन्द्र सरको स्टकमा एमपिकेटी हान्नु पर्दैन।
होइन सर, एमपिटी हान्दैन म कहिले पनि।
दिपेन्द्र सरको यस्तो भएको थियो, मैले हेरिरहेको थिएँ होइन, जिएफएल 870को रेन्जमा घपलक्क त्यो 45, मैले पछि हेरेको फ्लोर सिट होइन, 8000 किता दिएर रहेछ सिधै ड्याङ्गै। अनि दिपेन्द्र सरले त्यो किताब आएपछि दिपेन्द्र सरले प्राइस झार्नुभयो।
अनि यो जोस भाइ गुफलको यत्रो कुरा गरिरहेछ, अनि मान्छे खेलाउने मान्छे त्यही हो, त्यो लङ्गुर बुर्जा खेलाउने मान्छे।
हजुर,
अनि पिपिएल चाहिँ कस्तो अर्ग्यानिक ग्रोथ भयो भनेर भनिरहेछ फेरि।
कसले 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 भन्यो?
ए के अरे पिपिएल र जोशी
पिपिएल होइन, जोशी भने
जोशी भन्नुभयो हो हजुर,
होइन, जोशी जोशी अँ
आजको जोशी हेर्नुहोस् न, त्यसलाई कारोबारलाई त्यो तपाईँहरूले त्यो दिपेन्द्र सरलाई हटाएर कुरा गर्नु त, सोध्नु त यहाँ कसैलाई।
ल ल हो, अब चाट्ने हो, अब तिमी पनि चाट्दै गर म।
पिपिएल त त्यो त सिधै त्यो त जुवा लङ्गुर पूर्जा खेलाएको छ पिपिएल।
त्यो दिपेन सरलाई किन भन्ने, दिपेन सरले त गर्ने भयो नि, उको त त्यो गर्ने पेसै नै त्यही हो त, अनि गर्ने उसको के गल्ती भयो?
सुन्नु न मोहन सर, यस्तो भएको थियो क्या, त्यो मान्छे कस्तो दुःख पाएको रहेछ क्या, मैले हेरेको छु। 45 नम्बर ब्रोकरले चाहिँ टक्क लगाएर होइन, उसले 8000 किता देखाएको रहेछ, उसलाई उसले आजको कारोबारमा 19,000 किता कारोबार, 19,000 समथिङ बेचेको रहेछ। भनेपछि उसले चाहिँ सिधै डाइरेक्टै होइन, उसले चाहिँ 19,000 किता दिएको भए उसले 870मा बेच्नु पाउँथ्यो क्या, तर उसले 870मा त्यति मात्रै बेच्नु पाएको छ क्या, अरू सबै तल बेच्नु परेको छ क्या। अब को हो मलाई थाहा भएन होइन।
यो जोस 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 सुन न, यस्तो हिप्नोटाइज भइन्छ अझै अहिले भएको छैन कि बुलमा हो कि हिप्नोटाइज हुने कि, जस्तो चाहिँ नि अहिले भन्यो नि जिओएफएल अर्कै हो होइन, अब जोशी चाहिँ अर्ग्यानिक ग्रोथ भएको छ।
अब माधव सरले अब एकजना मान्छे बाँकी माधव सर हो। अब धेरै एकदमै एग्रेसिभ भएको मान्छे हाम्रो जोएस ब्रोको पनि स्टप लस भयो सर्वोत्तममा। धेरै बयान गरेको हो, हामीले पनि सुनेको हो, हजारमा 1080-82मा किन्दाखेरि। दोस्रोमा अब माधव सर बाँकी हुनुहुन्छ एउटा। अब माधव सर पनि एकदम क्वेसनको उत्तर अब
माधव सर पनि क्रेजी हुने हो कुन दिन।
उहाँ क्वेसन सोधेको छ दिपेन्द्र अग्रवाललाई
तर माधव सर चाहिँ फटाफट छ है, फेरि माधव सर चाहिँ फटाफटै छ है मान्छे।
एन्सर दिने नदिने क्या, अग्रवाललाई क्वेसन सोधे पनि बुढा एन्सर दिइहाल्ने यार, यस्तो तालले पनि हुन्छ जिन्दगीमा।
आज माधव सरले पनि स्टप लस हान्नु भएको छ धेरै।
जसलाई
हेर्नु ल, 41 दिपेन्द्र सरको, 28 दिपेन्द्र सरको, 20 दिपेन्द्र सरको, 39 एकैचोटि चाहिँ होइन, एकैचोटि अर्कै ब्रोकरबाट कहिले त्यो नकिनेको ब्रोकरबाट आएको थियो क्या, 1 लाख किता 39 होइन, 22 पनि उहाँको। अब यो 45 74 पनि 74, यो 45 कसको, 71 कसको, 34 कसको थाहा भएन। एउटा दुईवटा तिनवटा यो चारवटा हो खास गरी, तर एउटा चाहिँ
एड्रेस भाइ, दिपेन्द्र अग्रवालसँग हजारवटा भन्दा बढी एकाउन्ट छ है, हिसाब गर त्यो के अरे ब्रोकर।
यो टाउको किन देखाउने? गुफल गुफल भन्ने टाउको किन देखाएर कति देखाउने यार? यो गुफल मात्रै टाउको देखाउने, अरू कुरा।
दिपेन सरको ठिक छ, दिपेन सरको ठिक छ, दिपेन सरको यसमा केही छैन, दिपेन सरको यसमा चाहिँ केही गल्ती पनि छैन, केही छैन, दिपेन सरको ठिक छ। यो हाम्रो गल्तीले गर्दा चाहिँ भयो। त्यो दिपेन सरलाई यहाँ भन्ने कुरै छैन, केही पनि छैन। हामी फिनिस हाम्रै
होइन, मैले
आज मोहन सर सोच्नु न,
कामले भयो, हाम्रो भएको।
ब्रोकरको इन्फर्मेसन नगर्दा हुन्छ भने हो है मैले चाहिँ।
मोहन सर आज मार्केट यति आज मार्केट नघटेको भए दिपेन्द्र सरले पनि माथि नै बेच्नु खोज्नुहुन्थ्यो नि, होइन र? तर के भयो भन्दाखेरि मार्केट
माथि त किन्ने हुनु पर्यो नि, मान्छे किन्ने हुनु परेन। 55 60मा त मान्छे आएको छैन खानालाई, अनि कहाँ माथि बेच्न सकिन्छ?
मोहन सर के किन्ने मान्छे आउँछ हो, उहाँले 870 के अरे 770 रुपियाँ किन्नु खोज्दाखेरि होइन 700 अनि 80मा दिँदाखेरि 10 रुपियाँ अथवा 5 रुपियाँ डिफ्रेन्स गर्दाखेरि मान्छेले त्यो एक तरिकाको लोभ चाहिँ देखाउँछ क्या। आजको सर्किट आज ओपन रेन्ज भयो भन्ने।
दिपेन्द्र सर पनि हिजो विष्णु बस्याल सरलाई खेदो गरेको देख्दा चाहिँ दिपेन्द्र सर पनि निकै प्यानिक हुनुहुन्छ है, विचार गऱ्यो भने त।
ऊ पनि 10 रुपियाँकै पण्डितै हो कि, अरूलाई 5 रुपियाँ ऊ चाहिँ
होइन, कति कति धेरै स्याल भनेको त्यही पनि चुप लाएर बस्यो। विष्णु सरले केही भनेन नि यार त्यत्रो। मलाई त तलबाट सुन्दा त
कतिखेर यार आउनै पाइएन यार त्यतिखेर, कतिखेर भएको थियो यार दुईजनाको।
तर हामी नेपालीहरू चाहिँ कस्तो छ भन्दाखेरि एउटा मधेसी जस्तो देख्ने मान्छेहरूलाई चाहिँ इन्डियनै भन्न सक्ने हाम्रो राख्छौँ होइन।
12 बजी।
हेलो।
अनि तर नेपाली चाहिँ मतलब छ नि, देखिने मान्छे चाहिँ इन्डियन भए पनि नेपाली नै भन्छौँ के।
हो सही हो, सही हो, सही हो, हो सही सही। दार्जिलिङलाई नेपाली भन्छौँ होइन, मधेसीलाई के अरे इन्डियन भन्छौँ।
हाम्रो दिपेन्द्र दाईलाई चाहिँ हाम्रो अहिले त्यो खालको फिल्म हिजो भन्नुभएको मलाई एकदम चित्त बुझ्यो हो त्यो।
हाम्रो बानी त्यस्तो छैन जो। सही कुरा।
तर विष्णु सरलाई हिजो राति
हामी दार्जिलिङको लागि
हिजो दुईजनाको कतिखेर परेको सर?
ए पाइलो सर, विष्णु सरलाई त हिजो राति त यार भित्तामा पुऱ्याइदियो यार, बोल्नै दिएन।
घुमन्ते सर विष्णुतामा होइन, भित्तामा विष्णु सरले कतिलाई पुर्याउनुहुन्छ त्यो कुरा हेर्दै जानु न अब।
हेरौँला, त्यो त हेरौँला, केही छैन होइन, कसलाई कसलाई पुऱ्याउनु हो नि।
म
तर हिजो यार तपाईँहरू सुन्ने मान्छे यार, त्यत्रो भरमा पनि चुप लाएर सुनिरहनु भयो यार।
आज कुरो खतरा छ सर, बुझ्दै जानु अब।
काका सानलाई अर्को अर्को सबैजना चुप लाएर बस्न हुने हो नि त।
के अरे घुमन्ते सर, माधव सर कता जानु? म माथि माथि खाइरहेको छु, माधव सरले फाल्दै हुनुहुन्छ यार, मलाई टेन्सन परिरहेको, अस्तिको कुरा सब उल्टो भइरहेको।
म थिएन है, म थिएन भने रिमो हानिदिइहाल्थेँ। म थिएन है, मलाई त्यस्तो नभन्नु है घुमन्ते सर, म त्यस्तो गाली गरेँ भने त रिमो हानिदिइहाल्थेँ जसुकै।
माधव सर त खेलाडी भएर निस्क्यो यार, घुमन्ते सर लास्टै खेलाडी भएर निस्क्यो यार माधव सर।
ए, मैले तपाईँलाई अस्ति भनेको थिएँ अस्ति अस्ति कहिले कहिले यतिखेर त्यो बेलुका भने दाइले, मैले माधव सरले यस्तो भन्नुभयो भनेर सुनाएको थिएँ नि कहानी। त्यसको भोलिपल्ट भनेको थिएँ नि माधव सरको बारेमा। माधव सर खत्रो हो क्या।
माधव सर पनि अस्ति बिहान बिहानै आएर हकाल्नै रहेको थियो, कहिले हो मलाई धोका भयो, मलाई यस्तो भयो भन्दै।
हिजो चाहिँ नि के अरे दिपेन्द्र अग्रवाल र माधव
माधव सरको ब्रोकर को को हो? माधव सरको
त्यो दुइटाको कुरा मिलेछ क्या, माधव सर र दिपेन सरको कुरा मिलेछ अहिले चाहिँ, त्यही भएर त्यस्तो भयो।
सर त्यहीँ हुँदाखेरि कुरा निकालेको उहाँ ट्रिक्क बुलेन।
पहिला त
अहिले
मिलेको
अस्ति एक दिन मलाई मसँग कुरा गर्नुभएको थियो।
अहिले किन चाहियो गुफ्लेलाई, किन चाहियो गुफ्ले?
होइन, मैले कहिले त्यो पत्ता लगाउन सकिनँ क्या। मैले जिएफएलको बारेमा हेरिरहेको हुन्थेँ, कहिले पनि त थाहा पनि भएन कि कुन चलाउनु हुँदैन अहिलेसम्म त। मैले कति किता छ।
34 34 34 हेर न, थर्डमा को आउँछ जहिले पनि गुफलमा थर्डमा को हुन्छ त्यही हेर। 34 58 58ले अस्ति अस्ति किन लियो जस्तो लाग्दै थियो कि मलाई। 58 भने आइरहेको थियो।
गुफ्लेले त स्टप लस हाने होला नि त गुफलमा।
अनि उसले त कमाएर निस्केको नि के गर्छ।
ऊ निस्किसक्यो हो, हामी हल्ला गर्दै बसिरह हो।
ए मेरो स्टप लस पनि भयो होला, प्रफिट पनि भयो होला। यो यस्तै मार्केटमा अरू कुरा गर्दा हुन्छ, त्यो केही पनि भएको छैन।
प्रोफिट हाने हो, प्रोफिट हाने उसले।
ए हो।
सबै सरहरू म्यामहरूलाई नमस्कार, गुड इभिनिङ भन्छु। म चाहिँ अब 3-4 वर्ष त भयो सेयर मार्केटमा, तर क्लब हाउसमा चाहिँ फर्स्ट टाइम हो।
अब घुमन्ते सर 860 हुँदाखेरि 760, के अरे 660, अब 560, अब दुईवटा टार्गेट बाँकी छ घुमन्ते सर, सुन्नुभयो होला नि
लक्ष्मीजीलाई त म पहिल्यैदेखि चिन्छु ल, बस्याल सरलाई त म फलो पनि गरिराखेको हुन्छु।
गुफल।
हजुर अनिल सर भन्नु न।
760 आयो, अब 660 अनि 560।
एकछिन एकछिन गुगल सर, एकछिन ल ल, अनिल सर भन्नु त। हजुर।
Thank you sir. अब तपाईँले मोड दिनुभयो पहिलोचोटि सबैलाई। मैले चाहिँ अब मेरो आफ्नो रियल नेम छ अनिलै भइहाल्यो। म अब गभर्मेन्ट अफिसरको हिसाबले जब चाहिँ गर्छु। 3 वर्ष जति भयो म पनि यो मार्केटमा यसो साथीभाइकै लैलैमा लागेर छिरेको भयो। 3100को इन्डेक्समा छिरेको। अघि
फसेको फसेको फसेको।
एकजना मित्रले भन्नुभएको थियो कति लाख लस भनेर। सेयर मार्केटको जर्नीमा मेरो पनि जे होस् अहिले टोटली अब 25 जतिको चाहिँ मेरो 3 वर्षमा चाहिँ मैले पनि गुमाउनु चाहिँ गुमाएको छु है। तर लर्निङ चाहिँ धेरै भयो, मैले रिट्राई पनि गर्दै गइरहेको छु, तर म हार चाहिँ खाएको छैन।
साथीहरू आउनुहुन्छ, खुसी नै लाग्छ नयाँ नयाँ साथीहरू।
तपाईँको नामै हावा छ, तपाईँ त एकदम अडिग हुनु पर्यो नि।
ल सर एकैछिन एकैछिन ल सर, तपाईँले
एकछिन अनिल सरको, एकछिन अनिल सरको एकछिन सुन्नु।
अब
आफैले आफ्नो एकैछिन है, सरले आफूले आफूलाई नै के अरे चाहिँ नि कुरा के अरे गर्दाखेरि तपाईँले गल्ती कहाँ कहाँ गर्नुभयो र के के गल्ती गर्नुभयो र कसरी अहिले सुधार्दै हुनुहुन्छ, ल यो पार्ट पनि सुनाउनु न।
ल यो पार्ट म एकचोटि सिरियली हजुरहरूलाई आज सेयर गर्नु पाउँदा मलाई पनि खुसी नै लाग्छ, सायद कतिलाई मिल्छ पनि होला।
हस्।
अब मार्केटमा सुरुमा म चाहिँ धेरै जस्तो इम्प्रेस भएको छिरेको भनेको हाम्रो अहिले जो सभासदजी हुनुहुन्छ हरि ढकाल सरहरू, अब बस्याल सरहरूको इन्टरभ्यू नि हेरिन्थ्यो, काका विशेष गरिकन सेयरको काका भनेर चिनिने देखि लिएर अब हामी यो सुरजजीहरूको यो अर्थ सरोकार समथिङ यस्तै यस्तै हेरिन्थ्यो बढी। अनि निर्मल प्रधानजीको नि हेरिन्थ्यो, घर बेचेर किन्ने हो भन्दै हिसाबले हेरिन्थ्यो। अब त्यो अफिसियल्ली मेरो पोस्टिङ अन्त हुँदै जाँदाखेरि त्यो माहौल नै साथीभाइको त्यही हुँदाखेरि म पनि छिरिहालेँ 3100को इन्डेक्समा। अब फन्डामेन्टल एकदम स्ट्रङ किन्ने यताउति भन्दाखेरि मैले फर्स्ट मेरो लगानी भनेको अब भन्न मिल्छ मिल्दैन थाहा छैन, तर सायद असर नपर्ला, मैले 70% बोनस खाएर एकेपिएल किने, 700 सायद 49तिर किने होला मेरो डब्लुएसिसी, त्यो हाई पिकमा त्यो क्लोजिङ दिएको अघिल्लो दिन।
जति मिल्छ
अर्को मैले बाँकी बिबिसिएल छु 25 लाख मैले दुइटै स्टकमा मात्र हालिदिएँ सुरुमै। अब त्यसपछि त त्यो जब किनेको 1-2 महिनापछि नै त्यो डाउनफल सुरु भइ नै हाल्यो मार्केट त। अब त्यसमा एक्जिट हुनुपर्छ भन्ने त्यो कुनै हुनै भएन, 10% लसमा निक्लिने भन्ने ट्रेडरको हिसाबले होइन, फन्डामेन्टल स्ट्रङ छ भन्ने मात्रै हिसाबले बुझ्यो। त्यसपछि कुर्दा कुर्यो कुर्यो त्यो 2 वर्षभन्दा बढी कुर्यो। त्यसको अब अहिले एकेपिएल कहाँ छ, बिपिसिएल कहाँ छन्, त्यो धेरै प्यानिक भयो। बिचबिचमा अरूमा पनि छिर्यो, छिर्नलाई त पैसाहरू फेरि लोन गरेर लियो, यो कस्तो हुँदो रहेछ भने चाहिँ नसा जस्तो हुँदो रहेछ। पछि त अलिकति हरियो हुँदै जाँदाखेरि चाहिँ म अब छुटिहालेँ भनेर कहाँबाट हुन्छ खोजेर पैसा हालिहालौँ भन्ने जस्तो लाग्ने, अलिकति 2-4 पोइन्ट 10-20 पोइन्ट घटेपछि अब सिद्धि नै हाल्यो भनेर लसमा एक्जिट गरिदिने, आफूले बेचेपछि फेरि मार्केट अप भइहाल्ने हुँदो रहेछ त्यो। अनि त्यसपछि फ्लोर सिटहरू पनि एनालाइसिस गरिन्थेन त्यति बेला। अनि अब पछि मैले मोर देन 2 इयर्स चाहिँ म लास्ट चाहिँ प्यानिक भइसकेपछि मैले एकेपिएल र बिपिसिएल त्योभन्दा अगाडि मैले काकालाई भेटेर एकचोटि कफी खाएँ कपनमा। उहाँले चाहिँ यो तपाईँहरूको जब नेचरले अहिले यो तपाईँले हुँदैन, फिक्स डिपोजिट गरिदिनु, सब सेयर बेचिदिनु भन्नुभयो। तैपनि मलाई फेरि मनले मानेन। अनि मैले अझै होल्ड गरेँ, 2-3 महिना होल्ड गरेपछि त्यो घट्दा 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 लास्टै केही नभएपछि मैले 24 लाख समथिङ थियो मेरो त्यो पोर्टफोलियो सुरुमा लगानी गरेको, मैले 13 लाख समथिङमा चाहिँ सबै लस बुक गरिदिएँ मैले। त्यो चाहिँ पुरै मनलाई एकदमै बाँधेर भनौँ, एकदम त्यो कसैलाई थाहा थियो, प्यानिक भयो त्यति बेला। जति आएको थियो पैसा मैले तुरुन्तै फेरि त्यति बेला प्रोग्रेसिभ फाइनेन्स उठाएँ, किनभने मैले हाई बेटा भ्यालु भएकोलाई अब म कि गयो जिरै भयो कि उठ्यो भनेर, अब त्यो लक पनि हुनसक्छ। त्यो बेला प्रोग्रेसिभ फाइनेन्सले 1-2 सर्किट हान्दाखेरि मेरो 3-4 लाख त्यहाँ कभर भयो, 4-5 लाखै कभर भयो त्यसपछि। अनि त्यसपछि मैले यसै गरी त्यो हाई बेटा स्टकमा वरुणमा अलिअलि लगानी गरेँ, एनजिपिएलबाट अलिअलि उठाएँ। जाने बेलामा म फेरि अर्कोचोटि युएमआरएचमा फसेँ साथीको लैलैमा लागेर, त्यो देखेको पनि छ। अब युट्युबबाट अन्यबाट पनि हेर्नु त पनि हेरिरहेको छु, यति त्यो क्यान्डलस्टिक 400बाट 800 पुगिरहेको छ यो युएमआरएच, अब लिन हुँदैन भन्ने त त्यो थर्ड सेन्सले भनेकै छ। तर साथीहरूले यो 1200 पुग्छ भनेर हल्ला चलाइदिएर मैले फेरि अर्को पैसा खोजेर युएमआरएच किने, 50% लसमा मैले त्यो पनि फालिदिएँ फेरि। र पछिल्लो समय मैले फेरि पैसाहरू अन्य थप पैसाहरू मैले हालेँ। माइक्रो फाइनेन्स चाहिँ मसँग 34 लाखको थियो यो एकेपिएल र बिबिसिएल पैसा सहित सबै गर्दाखेरि। पछि यो माइक्रो फाइनेन्स राख्दा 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 अब सबैलाई थाहा छँदैछ माइक्रो फाइनेन्सको हालत, 40 to 48% loss थियो मेरो। अब त्यसमा राम्रो भनेको एउटा आरएमडिसी थियो, पछि त्यो एसकेबिबिएलको हिसाबले थियो, नभए अझैसँग मसँग भएको भनेको एउटा मेरोको बाँकी छ, एफएमडिबिएलहरू थिए, आरएसडिसी डिसी थियो, यस्तै यस्तै गरेर त्यो लगभग 33-34 लागेको थियो। त्यो मैले 18 लाखमा 3 महिना अगाडि त्यसको टोटल मैले फालिदिएँ जम्मै नै। र दिपेन्द्रजीलाई भेटेँ मैले उहाँकै त्यो स्मार्ट डुवर्समा पनि गएँ, म फेरि त्यहाँ पनि समन्वय गरेँ, भएभरको पैसा मैले जम्मै जिओएफएलमै हालिदिएँ फेरि। टु बी भेरी फ्रेङ्क, मैले अब त्यो 2000 3000 कति पुग्छ म त्यसमा चाहिँ बसिनँ। मैले आफ्नो एउटा प्लानिङ र गरेको चाहिँ मैले पर्स किता 150 रुपियाँ आउने बित्तिकै मैले 750मा 8 लाख कभर भयो, मैले फालिदिइहालेँ जम्मै सेयरहरू। त्यसपछि फेरि पोखरा फाइनेन्स उठाएँ। अब मैले चाहिँ के भने market sentiment plus high beta value कता ट्रेड जाँदैछ एउटा त्यो भने फ्लोर सिट पनि हेर्ने गर्दै गर्दाखेरि
अनिलजी एउटा कुरा भनौँ है, हामी अनिलजी एउटा कुरा भनौँ है, तपाईँ
अब मेरो अहिले हजुरको प्लिज
एउटा कुरा भन्छु है, सुन्नु है। तपाईँको नाम अनिल, तपाईँले चाहिँ हावा हामी जे भने पनि पत्याउँछौँ क्या। तपाईँले सबै पैसा प्रोफिलमा पनि हाल्नुभयो एकताका होइन, अरूमा हाल्नु भएन होला।
हो
फेरि तपाईँले अहिले जिएफएलमा सबै हाल्नुभयो, हामी जे भने पनि पत्याउँछौँ क्या। तपाईँको 15 लाख हाल्नुभयो, जे
होइन, त्यो जे भनेर भन्ने होइन, मैले भने लस
त्यस्तो गर्नु
भन्दा पनि हुन्छ क्या।
खाएको त्यो बिच बिचमा त त्यो छँदै नै छ नि।
अनिलजी तपाईँको नाम अनुसारकै छ तपाईँको काम, जे भने पनि पत्याउँछौँ हामी।
बोल्न देऊ न, गरिराख्नु भएको थियो,
जोशीलाई
आइस बोल्न देऊ न यार, बोल्न देऊ न।
भनिराख्नु भएको थियो इन्टरप्ट गरेर।
यो मन हल्का हुन्छ कि।
होइन होइन, यसमा जे कस्तो हुन्छ भने चाहिँ हजुरको 3 वर्षको स्टोरीलाई चाहिँ मैले बिचमा किनेको 1000 किताबहरू सेयर किन्दै फाल्दै किन्दै फाल्दै लसमा फालेका जम्मै बताइराख्ने त त्यो कुनै उनै भएन।
त्यस्तो किन मनहरू
त्यो त मैले मेरो एउटा स्टोरी नै लेखिरहेको छु, त्यो त मैले पछि आउँछ हावा मैले चाहिँ रिकभरी गरेँ भन्ने हिसाबमा 70 लाख्सको मेरो पोर्टफोलियो जुन मैले पछिल्लो मेरो क्यास मिसनबाट सुद्धा आएको पैसा मैले हालेर गरेको थिएँ, म अहिले 51 लाख चाहिँ नेट क्यासमा बसेको छु अहिले आजको दिनमा चाहिँ मसँग। अब अहिले still I have to earn 20, तर त्यसको लागि म आज पनि मार्केट हेरे हेरे थिएँ सबै। म 3-4वटा क्लब हाउस तपाईँहरूको हेरि नै रहेको हुन्छु। विल सरहरू भएको हुन्छ, सबै फिनिस्ड भन्ने ग्रुपको आफ्नै छ, प्रोफिट भाइ भनेर एकजना यहीँ ग्रुपमै हुनुहुन्छ, एन्साजीहरूको पनि म सुनि नै रहेको हुन्छु। सुन्न चाहिँ सबैकै सुनिरहेको हुन्छु, तर कुन किन्ने कुन नकिन्ने, अलि पोर्टफोलियो कसरी जान्छ, कुनले कुनमा खेलाइरहेछन्, ब्रोकरहरूको कुनमा कुन बढी प्ले भइरहेछ, ती सबै एनालाइसिस गरेपछि मात्र अब चाहिँ आज पनि दुई तिनवटा स्टकहरू फलाना ग्रुपले यो उठाइरहेछ भनेर पनि आइरहेको हुन्थ्यो। तर नो, अब चाहिँ त्यसरी इमोसनल कन्ट्रोल गर्न थोरै चाहिँ अलिकति गर्न सकिने चाहिँ भइहाल्छ।
अनिल सर, अनिल सर, हजुर आर्मीको हो?
हजुर हजुर हजुर। आर्मी नै त नभनौँ, समहाउ फोर्सकै हो।
म पनि आर्मीको हो। आर्मीमा साथीहरू हुन्छ क्या, म नेपाल आर्मीको, म पनि किन नाच्नु पऱ्यो भन्दामा के फरक पर्छ त?
सशस्त्र हो उहाँ, सशस्त्र हो।
म नेपाल आर्मीको मान्छे हो।
म एपिएफको हो। मैले भने मैले त्यो जेन्युनली एकदम सर्टमा कहानी बताइदिएको त मैले 4 वर्ष लगभग 3 3.5 वर्ष कोरोनाको पिक टाइममा छिरेको भनेपछि त तपाईँको यो कति सेयर किन्यो, कति फाल्यो, स्टप लस त कति गर्यो कति गर्यो, 50%मा फाल्यो, 30%मा फाल्यो। अब यो फाल्दा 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 कुनै फाल्ने कुनै उठाउने कुनै फाल्ने कुनै उठाउने गर्दा गर्दै मैले भने न म काकासँग पनि भेटेँ, दिपेन्द्रजीसँग पनि मैले भेटेँ। भेट्नलाई चाहिँ मैले भेट्न मिल्ने ग्रुपहरूको मैले अरू अरू ग्रुपहरूमा पनि भेट्न चाहिँ भेटि नै रहेको छु। पछि मैले जहाँबाट काम गर्थेँ त्यो ब्रोकर हाउस पनि चेन्ज गरेँ।
तर हजुरले अनिल सर,
अनिल सर, अनिल सर, मैले
अनिल सर,
हजुर,
हजुरको त्यो एपिएफ सुन्नु न Anil sir, Hello Anil sir, हेलो.
हजुरले त्यो पिएफएलमा छिरेपछि के गर्नुभयो sir? PFL पछि सुनाउनु न।
पिएफएल चाहिँ मैले अब मैले बताइदिइहालेँ हजुरलाई। पिएफएल चाहिँ मेरो कस्तो छ नि, दुई दुई अप्सनमा छ। एउटा मैले ब्लन्डर मिस्टेक के गरेँ, सुरुमा मेरो 2.5 लाख प्रफिट निकालेँ मैले पिएफएलमा, किनभने मेरो 495 यस्तै कति थियो डब्लुएसिसी। तर बेचिसकेपछि मैले अनलाइन त्यो जुन तपाईँहरूको क्लब हाउस कन्टिन्यू सुनि पनि रहेको थिएँ, दिपेन्द्रजीहरूले बोलिरह बोलेर अब यो यस्तै जान्छ भनेपछि त्यति बेला मैले सेन्टिमेन्ट अलिकति कन्ट्रोल भएन। मैले पिएफएल फेरि एगेन 4500 किता उठाएँ, त्यो चाहिँ 543 चाहिँ डब्लुसिसी छ हेर्नुहोस्। अब त्यो समहाउ नियर आउँदाखेरि अस्ति मैले 2000 किता चाहिँ मैले अस्ति फालिदिइसकेँ। अब मसँग 2900 किता जति पिएफएल छ। अब म त्यो त होल्डै गरिदिन्छु केही समय, त्यो मार्केट अलिकति ऊ आयो भने जान्छु। इभन मसँग जोशी पनि छ, जोशी 1500 किता छ आजकै दिनमा पनि। आज त्यो मैले 62 63 64 हुँदाखेरि पनि मैले फालिदिउँ फालिदिउँ लागेको थियो, मेरो 62 छ डब्लुएसिसी, तर अलिकति लोभ भयो, पछि लास्टमा फालिनँ मैले। अब सम्भवतः म अब नेक्स्ट डे पर्सितिर त त्यो जोशीमा पनि म एक्जिट गर्छु होला भनेको। अब आफूले गर्ने चिजहरू त म सबै एउटा चाहिँ सेन्टिमेन्टमा पनि गइन्छ, कतिपय चिज चाहिँ अब यो बहकामा चाहिँ नजाने तर एनालाइसिसमा पनि जाने भन्ने हिसाबमा म फ्लोर सिट चाहिँ अहिले टु बी भेरी फ्रेङ्क धेरै गर्छु र सेक्टरहरूबाट चाहिँ तिनवटा चारवटालाई मात्र मैले अहिले चुज गरेर आफ्नो एउटा लिस्ट बनाएको हुन्छु र म त्यसमै सकेसम्म जाने प्रयास गरिरहेको छु अहिले चाहिँ डिसिप्लिन भएर।
अनि अनिल सर, त्यो हजुरको मैले पनि यो रुकुममा चाहिँ तपाईँहरूको स्टाफलाई धेरै डुबाएँ, ए सेयरमा राम्रो हुन्छ भनेर क्लास लिएर ब्यारेकमा गएर है, साथीहरू चाहिँ त्यहाँ तपाईँको धेरैलाई डुबाइदिएको छु त्यहाँ है, त्यहाँ गएर एकदम सेयरमा चाहिँ
होइन,
मोहन
कुरा।
अब
सर, तपाईँको गुरु चाहिँ को हो रे? मोहन सरको गुरुको नाम, मोहन सरको गुरुको नाम चाहिँ सुन्नु न।
यहाँ मार्केटमा त सरहरूको त कसैको 10 15 20 वर्षको अनुभवहरू छ। अब हामी त भर्खर भर्खर 3-4 वर्षको उसमा छिरेको हो। अब कतिपय चिजहरू
होइन, तपाईँको त्यहाँ स्टाफ सुन्नु न, मैले एपिएफको स्टाफहरू त्यहाँ तपाईँहरूको टन्नै टुलीहरू पनि डुब्यो कि मैले गर्दा। अब के गर्ने, एकदम तमासा हुन्छ, कमायो भनेर गफ लगाइदियो, सबले हाल्यो। अब अहिले बिचराहरू अब बसिरहन्, के गर्नु।
ठिकै छ, मार्केट छोड्नु हुँदैन भन्ने मेरो प्रिन्सिपल हो। जहाँबाट गुमाइन्छ त्यहीँबाट जसरी हुन्छ रिकभर चाहिँ हुनुपर्छ भन्ने प्रिन्सिपलमा चाहिँ अब त्यसैमा अब यही सुन्ने दिग्गजहरू सरले भन्नुहुन्छ, विष्णु बस्याल सरलाई त म पहिल्यैदेखि फलो गर्थेँ युट्युबमा।
तपाईँले जतिजना भेट्नुभयो सबैले त्यही भन्यो होला नि, जहाँ गुमायो त्यहीँ कमाइन्छ भनेर चाहिँ कसैले भन्न छोडेन।
होइन, भन्नु चाहिँ उहाँहरूले त्यो भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर मलाई भित्री इन्स्टिङ भन्छ नि, मैले पनि चाहिँ जहाँ गुमाएको छु म यहीँ कमाउँछु र यहीँ आफ्टर जबको रिटायरमेन्ट पछि पनि म यही मार्केटमै स्ट्यान्ड हुन्छु भन्ने चाहिँ मेरो अडिग छ। म जसलाई पनि भन्नलाई त्यही भन्छु भन्ने बेलामा पनि।
हो सर, सुन्नु, मैले जागिर पाक्ने बित्तिकै, पेन्सन पाक्ने बित्तिकै दौडेको यही गर्छु भनेर। ब्यारेकमा चाहिँ त्यहाँ ड्याङडुङ हुन्छ, त्यहाँ हुँदैन, टाइम हुँदैन भनेर पेन्सन पाक्ने बित्तिकै होइन ट्याक्कै लेखेर अझ आएको। अब यी ताल यस्तो छ यहाँ।
होइन, ताल भन्दा पनि अब अलिकति डिसिप्लिन वेमा बसेर गर्न सक्यो भने होला भन्ने लाग्छ मलाई चाहिँ। अब तर अब समग्र हिसाबले कतिपय चिज अब बोल्न मिल्छ मिल्दैन, हाम्रो इकोनोमिक अहिलेको स्ट्याटस, हाम्रो अब यो रेमिट्यान्सले धानेको इकोनोमी, खरिद बिक्री, कम्पनीहरूको अवस्था, अब व्यक्ति इन्डस्ट्रिज कम्पनीहरूले प्रोग्रेस एकदम लिमिटेड गर्ने, कतिले गर्दै नगर्ने, तर हामी ट्रेडरहरूको हिसाबले भनौँ व्यक्तिहरू इन्भल्भ भइराख्ने र एउटाको पैसा अर्को गोजीमा कसरी तान्ने मात्र गेम बढी प्ले भइरहेको बेला तपाईँ कसरी युज हुनु सक्नुहुन्छ र इमोसन कन्ट्रोल गर्न सकिन्छ, त्यसमै मात्र त हो। अब अहिले पैसा बिजनेसै ग्रोथ हिसाबले गरेर मार्केट एकदम ठुलो क्यापमा जाने हिसाबको त अब अहिले हाम्रो छैन इकोनोमी। भित्री कुरा हिसाबले गर्ने हो भने त हामी धेरै ताली लाग्दो अवस्थामा छ हाम्रो इकोनोमिक अन्य चिजहरू हेर्ने हो भने चाहिँ, इन्डिकेटरहरू हेर्ने हो भने त।
यो त इन्डिकेटर के हेर्नु सर, यसो एउटा सानो उदाहरण दिइहाल्छु नि। एभरेस्ट ब्याङ्कको त्यस्तो राम्रो रिपोर्ट निकालेको घट्छ, अनि अर्को चाहिँ नराम्रो रिपोर्ट भएको माइनस चाहिँ इपिएस भएको चाहिँ बढ्छ। अनि नेपालमा यो त्यसरी चाहिँ हेरेर पनि भएको छैन क्या सर, यो के हो के हो केही बुझ्न सकिन्न। यो मार्केट हो यो।
मैले कम्पनी भन्दा पनि ओभरअल राष्ट्रको इन्डिकेटर भन्न खोजेको खास मैले चाहिँ, जुन हामी नेसनल इन्कम हाम्रो जति छ, बरोइङ हामी कति गरिरहेका छौँ, लोन तिर्नलाई हामीले नेसनल इकोनोमी कति खर्च गरिरहेका छौँ र विकासलाई हामीले कति नै गरेका छौँ र यहाँ लगानी गर्नको लागि ब्याङ्कमा पैसा थुप्रिँदा नि अब अहिले किन लिन हामी हिचकिचाइरहेका छौँ, त्यो हिसाबको किन अब त्यो कन्फिडेन्स ल्याउन सकिएन। अब इन्भेस्टमेन्ट गरेर कुनै कम्पनीमा सस्टेन गर्छु भन्ने त्यो जनतामा त्यो किसिमको विश्वास नै जगाउन सकिरहेको छैनौँ। कतै हामी दुध पोख्न पनि बाध्यता बनाएका छौँ, कतै हामीले टमाटर फाल्न पनि बाध्यता बनाइदिएका छौँ, त्यसले अर्को लगानीलाई उ गरिरहेछ, डिस्करेज गरिरहेछ। ठिक छ, यो त सामान्य हिसाबले आज एउटा फर्स्ट टाइम भएर मैले यसो सेयर गरेको, बाकी अरू सरहरूको सुनौ, लक्ष्मी सरहरूलाई त म फलो गर्ने मान्छे हो।
अनिल सर, तपाईँ क्लब हाउसमा हुनुहुन्छ सर? सुनौला कि तपाईँ सुरु 3 वर्ष अगाडिदेखि क्लब हाउसमा हो सर? अनिल सर?
होइन, क्लब हाउस जोइन गरेर त मैले जस्ट एक महिना मात्र भयो होला।
धन्न बाँच्नु भएछ, तर पनि तपाईँ कसरी फस्नुभयो? लै लैमा फस्नु भएछ त्यसो भए।
होइन, अब क्लब हाउस जोइन नै गरिसकेपछि त म फसेको छुइनँ, म क्लब हाउसको सेन्टिमेन्ट अनुसार त म जाँदिनँ।
तपाईँको साथीहरू पनि तपाईँका साथीहरू पनि खासै राम्रो लगाउनु, तपाईँका साथीहरू पनि खासै राम्रो जस्तो लागेन मलाई।
साथीहरू पनि हुन्छन् होइन, उहाँको टन्नै साथीहरू होला, सबै लागिरह होला नि, एउटा मात्रै कहाँ, अब त्यो ग्रुपै हुन्छ नि।
ग्रुपै हुन्छन्। अब यहाँ कतिपय चिज भन्नु मिल्ने छन्, कति आफ्नो ग्रुपहरू हुन्छन्, बनाउँदा रहेछन्, हुँदा पनि रहेछन्। त्यही सिलसिलामा यो लर्निङ बाई डुइङ भने जस्तै गरेर सिकिँदै पनि छ, बुझिँदै पनि छ, त्यो हुन्छ।
मैले बुझेको कुरा हो, मैले बुझेको।
तपाईँ नेपाल हो कि बाहिर हो?
म अहिले काठमाडौँ नै छु।
ए।
अनि कहिलेकाहीँ हक्कार्ने र गाली गर्नु पर्यो भने तपाईँ कसलाई गाली गर्नुहुन्छ त?
अब लक्ष्मी दाईलाई भेट्नु, अब अनिल सर लक्ष्मी दाईलाई भेट्नु। अब
यहाँ क्लब हाउस आउनुले त हामी क्लब हाउसका मान्छेलाई गाली गर्छौँ, तपाईँ कसलाई गाली गर्नुहुन्छ सर?
म कसैलाई गाली गर्दिनँ सर, म क्लब हाउस हेर्छु। मलाई चाहिँ यो क्लब हाउसमा सकेसम्म सेयर मार्केटसँग रिलेटेड नै इस्युजमा अलिक डिस्कस बढी भइदियोस्, मार्केट इकोनोमीको बारेमा भइदियोस् भन्ने चाहिँ हुन्छ। कतिपय अवस्थामा चाहिँ व्यक्ति विशेष र त्यो अन्नेसेसरी चिजमा यति धेरै त्यो टाइम लस भइरहेको हुन्छ होइन। अब कुनै चिज नयाँ आउँछ कि भन्ने सुन्यो अनि यो ग्रुप लिभ छोड्यो, अर्को ग्रुप सुन्यो, अर्को ग्रुप सुन्यो, अब यस्तै भइरहेको हुन्छ। अनि
त्यो त सर यस्तो हो नि सर, अब त हजुरहरू आएर बोलिदिनु पर्यो, यसरी भनिदिनु पर्यो।
गाली म कसैलाई गर्दिनँ।
बेला बेलामा मोनोटोनस भयो भनेर रमाइलो गरिन्छ कहिलेकाहीँ।
होइन, यहाँ त अब बोल्ने मान्छे हुँदैन, अब यहाँ फेरि सबैलाई चाहिँ नि सुन्नुपर्ने, बोल्न फेरि कोही नआउने, बोल्यो फेरि घुमन्त खाली देख्ने होइन।
हो, मैले त मेरो त्यो अब हजुरहरूलाई पछि कुनै एउटा लेखमा मैले यो रिकभर गरेपछि मात्र लेख्छु भनेर चाहिँ त्यो ड्राफ्ट चाहिँ तयार गरिरहेको छु। हरेक चोटिको स्क्रिनसट राखेको छु मैले, कतिमा स्टप लस गरेको, मेरो लसको पर्सेन्टेजहरू कति, पोर्टफोलियोको स्क्रिनसटदेखि लिएर इच एन्ड एभ्रिथिङ मैले सेभमा राखेको छु मेरो चाहिँ सबै।
ठिक छ सर, त्यो डाटा बेसमा गरेर गऱ्यो भने राम्रै हुन्छ पछिलाई,
अब अहिले चाहिँ अनिल सर हजुरले सबै उठाउनु भयो पैसाहरू?
त्यो राम्रो हो नि, राम्रो हो।
त्यो आफूले आफ्नो हेर्नलाई, लग हिस्ट्रीहरू हेर्नलाई राम्रै हुन्छ।
अनिल सर हजुरले सबै उठाउनु भयो त हजुरको पैसा अब?
मैले अघि हजुरलाई भने अब मसँग 51 मेरो अब मैले बेच्न बाँकी भनेको मेरो माइक्रो फाइनेन्समा मेरोको छ, त्यो डब्लुएसिसी नै 1200 कतिको छ, त्यो चाहिँ मेरो अर्को टिएमएसमा भएको र मैले त्यो एउटा बेच्न पाएको छैन। त्यो बाहेक नभए मसँग अहिले 50 लाख चाहिँ भयो। अब ओभरअलमा त्यो 20 लाख जति चाहिँ अब उठाउनु बाँकी नै हो भन्छु मैले।
बिस्तारै उठाउनु
सर बन्दुक लिएर
भनेपछि
पर्छ
जाने जुत्ता नपाउने मान्छे क्या।
यति धेरै चेन्ज गर्दा पनि उठिएन त पैसा?
होइन, त्यसमा त अनि हजुरको अब 34 लाखको तपाईँ माइक्रो फाइनेन्सलाई 17-18 लाखमा बुक गर्नुहुन्छ, 12 13 24 लाखको एकेपिएल र बिबिसिएललाई 13 लाखमा बुक गरिन्छ, युएमआर र आरएचलाई 50% डाउनमा 800मा किनेको 349मा बुक गरिन्छ भनेपछि त त्यो त लसको त त्यो कुनै पराकाष्ठै भएन नि कुनै समय त अब।
अब अहिले हजुरलाई कस्तो लागिरहेछ त? अब यो गरेको ठिक गरेँ कि बेठिक गरेँ जस्तो
होइन, what I did is when मैले रियली ठिक गरेँ भन्ने लाग्छ। नभए चाहिँ कस्तो हुन्छ नि, त्यो एकेपिएलको त्यो 749को डब्लुएसिसी त्यो 300 350 आउने, 400को उसमा पुग्ने, फेरि अब त 500 पुगेपछि फालिदिउँ कि जस्तो फाल्छु भन्यो, फेरि 420 25बाट मरे माथि नजाने, फेरि आएर 370 80मा आउँदा त्यो जुन डेली प्यानिक हुन्छ नि, त्यो पिलो पिल्सिया जस्तो हुँदा हुँदा मैले चाहिँ एक दिन चाहिँ लास्टै छटपटी भएपछि जेसुकै होस् भनेर अनि फालिदिइसकेपछि बरु हाई बेटा स्टकमा चाहिँ बाँकी चिज चाहिँ गए जान्छ, आए आउँछ भनेर अनि मैले त्यति बेला चाहिँ अब यही नेप्से अल्फाबाट हाई बेटा स्टक हेर्ने, विष्णु बस्याल सरहरूको हेर्ने, अब यो काकाहरूका इन्टरभ्यूहरू मैले भने कुनै बेला त म कुनै पनि युट्युबको कुनै प्रोग्रामै छुटाउँथेँ थिइनँ, सबको सेयर मार्केट सम्बन्धी आउने सब सम्पूर्णको टेक्निकल एनालाइसिसहरूदेखि लिएर हुन्छ। हाम्रो एकजनाको त्यो के अरे उनलाई जोगी जोगी टाइपले अझै हुनुहुन्छ जस्तो लाग्छ, अझै उहाँका टेक्निकल एनालाइसिस अब केही सुरु सुरुमा हेऱ्यो, पछि अब त्यो अन्य व्यक्ति विशेष नजाऊ। अहिले म कुनै बेला राम्ररीजीको पनि हेर्छु, बसन्तजीको पनि हेरिन्छ, अर्को हाम्रो कडेलजीको पनि सुनिन्छ, सुन्नलाई चाहिँ सबैको सुनिन्छ, हेरिन्छ, सबै टेक्निकली अलरेडी
सुभाष कार्की, त्यसपछि के
अनि
गरिन्छ।
अरे फेरि यो एउटा छ नि।
अनिल सर, अनिल सर,
भनेपछि पैसा
हजुर।
नमस्ते नमस्ते सरहरू
अब
भनेको त्यस्तै हो, मनमा
भन्नु।
हजुरले चाहिँ एउटा गर्नु परेको काम के देखेँ भने अब त्यो भाइहरू हुन्छ नि जुन जुनियरहरू,
पनि आनन्द भएको है जस्तो टेन्सन।
हो,
राजीव प्रसाद पौडेल।
तिनीहरूलाई चाहिँ आइपिओ भर्न सिकाउनु पऱ्यो है सर। तालिम मात्रै होइन, अलिकति आर्थिक स्थितिमा राम्रो बनाउनलाई आफ्नो भाइहरूलाई चाहिँ, आफ्नो जुनियरहरूलाई आइपिओसम्म भर्न सिकाउनु पर्छ है सर। त्यो चाहिँ गर्नुपर्छ।
होइन, आइपिओ त हामीले सिकाउँछौँ, तर अब सेकेन्डरी मार्केट चाहिँ it's not for all भनेर चाहिँ मैले चाहिँ त्यो भन्छु फेरि सबैलाई चाहिँ।
नेपाली नमस्ते सरहरू भन्ने त त्यो होइन र राजीव प्रसाद पौडेल।
आइपिओ सिकाउनुलाई फसाउनु सुरु गर्नु है।
आइपिओ भर्ने, त्यसबाट सर्टेन उ गर्ने हो, तर यो सेकेन्डरी मार्केटको चाहिँ नसा अथवा सेकेन्डरी मार्केट चाहिँ सबैको लागि यो हुँदा पनि होइन र यसमा छिर्नु पनि सबैजना पनि हुँदैन। अब आर्थिक अवस्था धेरै उन्नति भएर जाँदा, देशको पर क्यापिटा इन्कम बढेर जाँदा, हामी इम्पोर्ट नगरेर एक्सपोर्टमा जाँदा, भनौँ न हामी आर्थिक रूपमा सबल हुँदै जाँदा त्यो मार्केट आफै पनि स्ट्रङ हुँदै जाने हो। सम्पूर्ण नेसनल इन्डिकेटर चाहिँ हाम्रो नेगेटिभमा हुँदै जाँदाखेरि चाहिँ अनि अहिले चाहिँ हामी अब यही अब कसैले जेसुकै भने पनि अब यो विष्णु बस्याल सरले भनेको मलाई एउटा आउँछ, मार्केट भनेको टोपी लाउने खेलै हो। उहाँले कुनै इन्टरभ्यू युट्युबमा भन्नुभएको छ, सायद सरले एडमिट पनि गर्नु होला। एउटा न एउटाको पैसा एउटा न एउटाले कसरी हुन्छ थुत्ने नै हो, टोपी नै लगाइदिने हो। हाम्रो मार्केट त्यो हिसाबले इन्टरप्रेट भएको छ र चलेको पनि त्यसै गरी नै छ फेरि।
त्यस्तो हो। अनि अनिल सर, मैले सुन्नु न, अनिल सर, मैले भन्नु खोजेर यति मात्रै हो कि जस्तो हजुरको भर्खर चाहिँ एक वर्ष भएको सिपाहीलाई तपाईँले आइपिओ भर्न सिकाउनु भयो भने 16 वर्षमा जाइहेरेर पेन्सन जाँदाखेरि उसको सञ्चय कोषभन्दा बढी पैसा आइपिओबाट आएर आउँछ। त्यो चाहिँ सिकाउनु पर्छ, धर्मको कुरा हो एउटा एउटा त्यति मात्रै सिकाइदिनुपर्छ, त्यहाँ थाहा हुँदैन नि त कति कुराहरू, त्यो सिकाउनु पर्छ।
त्यसमा त अहिले धेरैजनाहरू अवेरै छन्, भरेका पनि हुन्छन्। अब सरहरूको सुनौ, लक्ष्मी सरको सुनौ विशेष।
अब अनि के अरे अनिल सर, तपाईँको चाहिँ नि हाम्रो दिपेन्द्र अग्रवाल सरको भेट कस्तो भयो त, सुनाउनु न त्यसको नि।
It was nice है। अब मैले नि अर्को थर्ड पर्सनको थ्रु गरेर अब कस्तो हुन्छ नि, धेरै बजारमा प्यानिक भइसकेपछि जेमा हाल्यो त्यसमा लसै भइरहेको हुन्छ। अब यो बढ्ला कि भने त्यो बढ्ला भने एकचोटि लेस भेटी नहालौँ, साथीको हिसाबले जाउँ भने चिया सिया खाइयो, बसियो। अब माहौल त्यति बेला जोशी चलेको थियो अनि जोशीमा तर उहाँले मलाई मेरो लागि चाहिँ नेगेटिभली केही भन्नु भएन है। जोशी चाहिँ 390तिर कति चलिरहेको थियो, मैले अनि जोशी नै उठाइदिउँ त भन्ने यस्तो कुरा गर्दाखेरि अब यत्रो लेभलमा पैसा किन उठाउनुहुन्छ, बरु जति जे छ जम्मै जिओएफएलमा जानुहोस्, पछि तपाईँले किन्नै पाउनुहुन्न 700सम्म पनि भन्ने उहाँले भन्नुभएपछि मैले सम्भवतः त्यही 600 अराउन्डमै किनिदिएको हो जिओएफएल। भएभरको सबै पोर्टफोलियोबाटै मैले जिओएफएल किनेको। त्यसपछि त्यो चाहिँ अब र त्यसपछि अब मैले उहाँ 1000, 1500, 2000 चाहिँ त्यो मैले कुरिनँ। त्यसपछि मैले चाहिँ पर किता 150 आउनु बित्तिकै सर्टेन मेरो कभर भयो है, अब म बिस्तारै स्लोली स्लोली कभर गर्छु अरे। मैले चाहिँ 7 लाख त्यहाँबाट निक्लिहालेँ। पिएफएलबाट अर्को 2-3 2.5 लाख निक्ल्यो मेरो पिएफएलबाट। त्यो दुइटा उहाँको स्टकबाट चाहिँ मैले त्यति निकालेँ। अब मसँग पिएफएल अझै 2900 किता त होल्डमा छ, तर म त्यो अहिले तत्काल मलाई बेच्नुपर्ने अवस्था छैन। म त्यसको सर्टेन लेभलमा नआए चाहिँ बेच्दिनँ म अहिले तत्काललाई चाहिँ।
हजुरले बाई अर्डर राख्दा चाहिँ म्याक्सिमम् कति किता हाल्नुहुन्छ एकैपल्टमा?
अब मेरो चाहिँ अलि बानी खराब छ। मलाई जस्तै कुनै सेयर मन पर्यो अथवा भनौँ अब यो चल्छ बढ्छ जस्तो लाग्ने, कुनै ब्रोकरहरूले धेरै उठाएको जस्तो लाग्छ, विशेष गरिकन अब हामीले 58 40 49, अब जुन जुन ब्रोकरहरू धेरै हुनुहुन्छ उहाँहरूले उठाएको र त्यसकै नजिक नजिक विकलीमा र मन्थलीमा पनि उहाँको होल्डिङ र एभरेजिङ प्राइस छ भने म 1000, नर्मली म 500 हजारै राख्छु, राख्दाखेरि 1000 गरेर 1000 अथवा 2000 किता उठाउँछु। अब बेच्नु पर्दा चाहिँ मलाई कुनै बेला बेच्नु पर्यो र मलाई अप्ठ्यारो पर्यो भने चाहिँ म एमकेटी हानिदिन्छु। म त्यो प्राइससँग हेर्दै हेर्दिनँ, म हेर्दिनँ। कुनै बेला ब्रोकर प्रेसर हुन्छ, कुनै बेला केही भयो भने म एमकेटीमा हानिदिन्छु। म चाहिँ त्यति बेला चाहिँ मलाई त्यो लसको पनि म क्यालकुलेसन गर्दिनँ फेरि। अब जस्तै त्यो हजुरको अब 0.1, 0.2, 0.3 गरेर चाहिँ त्यो बाईमा चाहिँ म त्यसरी चाहिँ त्यो टाइम पनि हुँदैन। अनि नभएपछि यो मार्केट किन्ने भनेपछि 1-2 रुपियाँ तलमाथिले मलाई खासै म त्यो मतलब गर्दिनँ, त्यसमा चाहिँ किनिहाल्ने। बेच्दाखेरि पनि म 1-1.5 रुपियाँमा त्यो 0.5 गरेर 1 गरेर म बस्दै बस्दिनँ। 1000 किताब मैले बेच्नु छ र अब 1 रुपियाँको तलसम्ममा कभर हुन्छ नि, म त्यो तल्लै रेटमा हालेर एकैचोटि बेचिदिन्छु। मेरो चाहिँ फेरि बानी त्यस्तो छ।
लक्ष्मी सरको लक्ष्मी सर, ल बोलिदिनु न त हजुरले।
अब हजुरहरूकै सुनौँ न।
लक्ष्मी सरको सुन्छु भन्नुभयो होइन। अब मैले पहिलोचोटि भेटेँ, बाहिर फसेर क्लब हाउसमा आएर हक्कानी मान्छे। ल ल लक्ष्मी सर।
राम्रो हो नि, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ।
मैले भनेको मार्केट प्यानिक हुन्छ, अब आत्तिएर त हुँदैन। अब इमोसनल कन्ट्रोल गर्न नसक्नु पनि अर्को ठुलो ऊ हुँदो रहेछ। अब अलिकति हरियो भएर बढ्ने बित्तिकै जस्तै हिजै भनौँ, हिजै मार्केट बढ्यो, हिजो कुनै पनि किनेन, ओहो हिजो त छुट्टिहाल्यो भने जस्तो गरी छटपटी जस्तो फिल भइहाल्यो होला, त्यो घट्या बेला किनिएन, पछि त फेरि मार्केट फर्केर आएपछि अब छुट्यो कि भने जस्तो हुन्छ। अब हिजोको आजै फेरि मार्केट आज पनि किनिहाल्ने भन्ने हुन्थ्यो। अब let's wait watch and see भन्दै बस्दा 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 पछि फेरि मैले आज किन्न चाहिँ किनेँ, मैले लास्टमा महँगो चाहिँ महँगै हो, मलाई थाहा छ, 453 हालेर मैले डोल्टी चाहिँ 500 किता मात्र लिएँ। आज मैले 45मा 2000 किता हालिदिएको थिएँ, अर्को 40तिर आयो 42तिर आयो भने पनि अर्को लिइदिन्छु भनेर म उठाइदिन्छु भनेर म हाल्नु चाहिँ हालेको थिएँ।
लक्ष्मी सर खोइ त, लक्ष्मी सर बोल्नु भएन यार लक्ष्मी सर।
अब हामी के भन्ने, उहाँहरू जस्तो अब हामीभन्दा एक दुई कदम अगाडि हुनुहुन्छ साथीहरू, जाने भेट्ने कहाँ के बढ्छ के गर्छ गर्न सक्ने टाका टुक्का भनेको उहाँको लस रिकभरी गर्नुभयो या प्रफिट बुक गर्न सक्नुभयो, त्यो त एकदम राम्रो कुरा हो। पैसा बनाउने हो क्या, जसरी पनि पैसा बनाउन सक्ने हो होइन। जसले अब कुनै कम्पनी यो कम्पनी उडाउँछु म गर्छु भनेको छ, आफूलाई विश्वास छ भने लागौँ, पैसा कमाउँ होइन। अब फेरि यी त देख्यौँ त, एकजना साथी झिरी पुरै लस कभर गर्नुभयो जी गुफलबाट, एउटा साथीले अब 20-21 लाख स्टप लस हानेको कुरा यहीँ गर्नु, यहीँ हामी दुई थरी मान्छे भयौँ न, दुई थरी मान्छे त यहीँ भयौँ त।
एउटा साथी भन्नु न।
एकजना गुफलबाट पुरै अहिलेसम्मको घाटा सबै उपर भइसक्यो, एकजनाको अहिलेसम्मको अब यत्रो 21 लाखको लस भयो।
अहिलेसम्मको त भएको छैन लक्ष्मी सर, बाँकी छ। जे होस् 8-10 लाख गुफल र पिएफएल दुईटाबाट गरेर चाहिँ लगभग 9 लाख जति चाहिँ मेरो मैले रिकभर गरेको छु। अब बाँकी त बिस्तारो अन्यमा गर्दै जाने हो।
तपाईँले 9 लाख कमाउनु भयो, यहीँ अर्को साथीले 21 लाख रुपियाँ गुमाउनु भयो त्यही कम्पनीमा। त्यस कारणले सबै कुरो आफूले मिलाएर कारोबार गर्नु पर्यो। कसै एउटै कम्पनीमा एउटाले कमाउने पनि हुन्छ, अर्कोले गुमाउने हुन्छ होइन। त्यही कम्पनी कसैको लागि राम्रो हुन्छ, कसैको लागि खराब, नाउँ सुन्दै रिस उठ्दो हुन्छ। यही हो, त्यसैको नाउँ बजार हो
ए लक्ष्मी सरले एकचोटि युट्युबको एउटा इन्टरभ्यूमा नै भन्नु हजुरले भन्नुभएको थियो, मार्केट भनेको टोपी नै लगाउने हो भनेर।
होइन। रिस्क रिवार्ड होइन।
कसै न कसैले कसैले कसैलाई हाईमा लगेर त बेच्ने नै हो त, एउटाले नबेचिकन अर्कोले किन्दा नि किन्दैन भन्ने हिसाबले एकचोटि।
मैले त इन्टरभ्यू दिएको थिइनँ त सर, इन्टरभ्यू त दिएको थिइनँ त।
एक क्लब हाउसको इन्टरभ्यू होला कि लक्ष्मी सर?
ए अनिलजी, गफ नहान्नु त, कति गफ हाने, कति गफ हाने यार।
जिएफएल दोस्त आउनु होला।
आमा आमा, गफ हाने खै सिजिटी हेरौँ त डिबीमा।
के चाहिँ हेरौँ रे हजुरको?
सिजिटी हेरौँ, सिजिटी ल।
ल ओके ओके।
पर्दैन पर्दैन सर, यो सबै हावा त गफ हान्ने रहेछ नि, राख्नु पर्दैन। त्यो भन्न पाइहाल्यो नि यार। अब त पताउने पताउनुहोस्, नपताउने सबै। दिपेन्द्र अग्रवालको चाहिँ पताएर बस्ने, हिजो चाहिँ नि घट्छ भन्दाखेरि आज बढ्यो, के अरे बढ्यो, आज बढ्यो, कन्फर्म बढ्छ भन्ने घट्यो, अनि उहाँको चाहिँ के पत्याउनु नहुने?
अब मेरो कार्के अनिल भनेर छ मेरो फेसबुकमा। तपाईँहरूले म्यासेज पठाउनु भयो भने म तपाईँलाई स्क्रिनसट र मेरो बेचेको उनै हालिदिन्छु, कसैलाई चाहिन्छ साँच्चीकै हो होइन भन्ने छ
परेन सर, परेन।
पर्दैन अनिल सर, त्यस्तो किन पर्छ, त्यति बेचेको हालिदिनु पर्दैन, पर्दैन।
भने।
त्यो पढाइदिने ठाउँ होइन, त्यति गर्नु परेन। तपाईँले आफ्नो अनुभव भनिहाल्नुभयो। जिएफएल दोस्तलाई चाहिँ के गाह्रो भयो त्यो चाहिँ भन्नु न।